कृषिमा हामी बाहर ल्याइदिन्छौँ र यस वडालाई कृषितर्फबाट पनि हामी उच्च स्थानमा लान सक्छौँ।
काहीँ काहीँ भ्रष्टाचार पनि भइरहेको छ भनेर मैले सुनेको छु।
भर्ना फी चाहिँ यतिसम्म भनेर तोकेर भनिदिँदा चाहिँ विद्यार्थीहरूलाई भर्ना गर्न अथवा अभिभावकहरूलाई चाहिँ अन्यल हुने थिएन।
आजको यस कार्यक्रममा पाल्नुभएका सबै अतिथिज्यूहरू र विशेषतः यस वडाका वडावासीज्यूहरू आज जो हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय यहाँ प्रदान गरेर गरिमामय उपस्थिति र सक्रिय सहभागिता जनाउँदै हुनुहुन्छ, यहाँहरूलाई समेत हार्दिक स्वागत गरिदिन हुनका लागि म वडा सदस्य हिरालक्ष्मी कोजीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। यहाँ आसन ग्रहण गरिरहनुभएका हाम्रो यस वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका सभापतिज्यू रमेश गिरी, क्रियाशील पत्रकार मञ्च भक्तपुरका अध्यक्षज्यू, अनि प्रमुख अतिथि सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का हाम्रा ईश्वर खड्काज्यू, अतिथि लक्ष्मण ट्वाकीज्यू, वडा सदस्य सरला विश्वकर्माज्यू, वडा सदस्य दीप गिरीज्यू, अनि स्वास्थ्य चौकीबाट पाल्नुभएका हाम्रो स्वास्थ्य चौकी प्रमुख मुकुन्द चौलागाईज्यू, यस वडाका सचिवज्यू, ज्येष्ठ नागरिक समन्वय समितिका अध्यक्ष कृष्णराज केसीज्यू, तीनधारा लिफ्ट खानेपानीका अध्यक्ष विष्णुप्रसाद राजथलाज्यू, पाण्डु बजार खानेपानीका अध्यक्ष हरि श्रेष्ठज्यू, नेपाल प्रहरीका नेत्र बहादुरज्यू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रहरी महानुभावज्यूहरू, कर्मचारी वर्गज्यू अनि पत्रकार वर्ग र यहाँ बाल मैत्री हाम्रो सूर्यविनायक नगरपालिकाको बाल मैत्री समितिबाट पाल्नुभएका हाम्रा बाल बालिकाहरू एवं यहाँ उपस्थित सम्पूर्ण हाम्रो नागरिक समाजलाई सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आज यस हाम्रो कार्यक्रममा यस सूर्यविनायक नगरपालिका 6 कार्यालयबाट सञ्चालन भएका भौतिक पूर्वाधार विकासका योजनाहरू, सामाजिक विकास, विपद व्यवस्थापन, साथै बालमैत्री उन्मूलन तथा दैनिक प्रशासनिक सेवा प्रवाह भएका विभिन्न सेवा सुविधा लगायतका विषयहरूमा हामी सबै वडा कार्यालय र सम्पूर्ण वडावासीबीच हामी छलफल गर्ने हेतुले चाहिँ हामी यहाँ विशेष समय मिलाएर घरमा व्यस्तताका बावजुद पनि हामी सबैजना यहाँ भेला भएका छौँ। हामी चाहिँ यस विविध विषयहरूमा छलफल गर्नेछौँ आज यस कार्यक्रम। त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
स्वागत मन्तव्यका लागि वडा सदस्य हिरालक्ष्मी कोजीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वास्तवमा मैले यहाँ विद्यालयका भाइ बहिनीहरू पनि देखेको छु। वास्तवमा बालबालिका भनेका भविष्यका कर्णधार अलिक बढी हामी भन्छौँ, तर भविष्यका कर्णधार मात्र होइन, उहाँहरू वर्तमानका साझेदार पनि हो। उहाँहरूको सक्रिय सहभागिता पनि यहाँ देखिरहेको छु। म अब यो कार्यक्रममा हामी देशभक्ति र पालिका भक्तिका लागि सर्वप्रथम राष्ट्रिय गान हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। राष्ट्रिय गानमा सहभागी हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी नगर गानमा सहभागी हुनेछौँ।
सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सूर्यविनायक हाम्रो स्वाभिमान, हाम्रो नगर हाम्रो पहिचान। सूर्यविनायक हाम्रो स्वाभिमान, हाम्रो नगर हाम्रो पहिचान। रीतिथिति सभ्यता र संस्कृतिको प्राण, टिस्टा जात्रा गाई जात्रा फुलपूजाले छ। डम्फु मादल धिमे घण्ट सम्पदा अपार। चैत्य गुम्बा मन्दिर आहा, सङ्गम आस्था र कलाको पवित्र भूमि यही हो शिव सभ्यताको। एक छौँ हामी भाषा धर्म जाति छौँ अनेक, एक छौँ हामी भाषा धर्म जाति छौँ अनेक। विकासमा अग्रणी छ सूर्यविनायक, विकासमा अग्रणी छ सूर्यविनायक। छरेका छौँ साहित्यले जागरणको ज्योति, कृषि उद्यम पर्यटनले चम्किएको मोती। सिरुटार बालकोट कुल्लु सिपारे, दधिकोट नौखेल कटुङ्गी चितापोल। अष्टरङ्गी उद्यान विविधतामा एक, अष्टरङ्गी उद्यान विविधतामा एक, स्वच्छ सभ्य समृद्ध हाम्रो सूर्यविनायक, स्वच्छ सभ्य समृद्ध हाम्रो सूर्यविनायक, सूर्यविनायक, सूर्यविनायक।
नगर गान र राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई मोरीमोरी धन्यवाद। वास्तवमै सयौँ डोरी बाटे पनि गाँठो एउटै, हामी सबै नेपालीको माटो एउटै। चाहे वडावासी हौँ, चाहे पालिकावासी हौँ, चाहे प्रदेशवासी हौँ, चाहे देशवासी, सबै एकताबद्ध प्रयास, सामूहिक पहलकदमीले नै हामीले यो देशलाई, यो वडालाई, यो पालिकालाई समृद्धिको मार्गमा, सुशासनको मार्गमा र पारदर्शीको मार्गमा डोर्याउन सक्छौँ भन्ने पनि आशय यो कार्यक्रमको हो। जिम्मेवारीको हिसाबले जो कुर्सीमा रहन्छ, जो पदमा बस्छ, उसको बढ्ता जिम्मेवारी हुन्छ र ऊ जवाफदेही पनि हुन्छ। तर त्यसमा साझेदारी र सहयोग गर्ने अपेक्षासहित प्रश्न, जिज्ञासा हामी सबै वडावासीको पनि हो। यो वडामा विभिन्न तह र तब्कामा रहनुभएका सबै विशिष्ट आदरणीय महानुभावहरूको आज आउने जिज्ञासा, सुझाव, अपेक्षा र रचनात्मक प्रतिक्रियाहरूले नै यो वडालाई आगामी दिनमा अझ सशक्त र सबै वडावासीहरूको भाग्य र भविष्यको एउटा चित्र स्पष्ट रूपमा असल चित्र, असल शासन, समुन्नत वडा बनाउने क्रममा चाहिँ ठोस योगदान पनि यो दिने अपेक्षा हामीले गरेका छौँ। यस क्रममा म अब यो कार्यक्रममा आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गर्नका लागि वडा सचिव श्रीमिला जोन्सेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति गरिराख्नुभएको रमेश गिरीज्यू, प्रमुख अतिथि यस वडाका वडा अध्यक्षज्यू ईश्वर खड्काज्यू लगायत वडा सदस्यज्यूहरू, आयोजक क्रियाशील पत्रकार मञ्चका पत्रकार ज्यूहरू तथा विभिन्न कार्यालयबाट सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूको लागि आजको कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई यस वडा कार्यालय तथा वडा सचिव सुर्मिला जोशीको तर्फबाट न्यानो बिहानीको शुभ नमस्कार।
बहिनी बहिनी, त्यो पर्दा एउटा तानिदिउँ न, पर्दा क्या, पर्दा पर्दा तानिदिउँ न।
अब म 82-83 को यस वडा कार्यालयबाट दैनिक प्रशासनिक तथा सम्पादित कार्यहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु।
सबै हो र हाइलाइटसँगै खायो।
आर्थिक वर्ष 82-83 मा हाम्रो वडा कार्यालयबाट भएका कामहरूमध्ये दर्ता 929 वटा, चलानी सङ्ख्या 1153, नयाँ तथा नागरिकता सम्बन्धी सिफारिस 58 वटा, नाबालक प्रमाणित सिफारिस 6 वटा, व्यवसाय दर्ता 64 वटा, हकदाबी सम्बन्धी नाता प्रमाणित 10 वटा, घरबाटो सिफारिस 179 वटा र चारकिला प्रमाणित सिफारिस 162 वटा र त्यस्तै गरी विविध सिफारिस गरेर 815 वटा भएको छन्। त्यस्तै गरी अब हामीले सम्पत्ति राजस्वतर्फको विवरण भन्दै गइरहेको छु। सम्पत्ति कर बापतको हामीले यसपालिको आम्दानी भएको रकम 24,03,521 रुपियाँ, बालकर बापत हामीले 25,34,972 रुपियाँ, सिफारिस दस्तुर बापत 24,97,795 रुपियाँ र व्यवसाय दर्ता कर बापत 11,36,500 रुपियाँ। त्यस्तै गरी प्रशासनिक खर्च बापतको आम्दानी हामीले 2,23,375 रुपियाँ, अन्य दस्तुर बापतको आम्दानी 1,69,625 रुपियाँ, प्रशासनिक खर्च तथा जरिवाना दण्डमा हामीले 65,725 रुपियाँ र नाता प्रमाणिततर्फ 27,400 रुपियाँ। त्यस्तै गरी व्यक्तिगत घटना दर्तातर्फ 7,600 रुपियाँ र न्यायिक समिति नवीकरण बापतको 1,000 रुपियाँ आम्दानी गरेका छौँ। टोटल गरेर 90,67,333 रुपियाँ हिजोसम्मको हाम्रो आम्दानी हो यो वडा कार्यालयको। अब त्यस्तै गरिकन हामीले नक्सा पासतर्फ नयाँ नक्सा दर्ता हाम्रो 24वटा भएको थियो भनेदेखि डिपिसी सिफारिस हामीले 35वटा, भवन इजाजत 27, निर्माण सम्पन्न 21वटा र अभिलेखीकरण 14वटा, त्यस्तै गरी नक्सा नामसारी बापत 21वटा गरेर टोटल 142वटा सिफारिसहरू हामीले गरेका थियौँ। र वडाबाट सम्पादन भएका हामीले गरेका कार्यक्रमहरूमध्ये सामाजिक सुरक्षा र ज्येष्ठ नागरिकहरूलाई हामीले सामानहरू बाँड्यौँ 160जना व्यक्तित्वहरूलाई। त्यस्तै गरी 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम, अनि वडामा रहेका भजन खल तथा बाजा भजन खलहरूलाई हामीले बाजाको सामानहरू वितरण गरेका थियौँ। 6 समूहलाई संस्कृति प्रवर्धन कार्यक्रम अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम आज हुँदैछ। त्यस्तै गरी क्षमता अभिवृद्धि कार्यक्रममा 2वटा समूहलाई हामीले अवलोकन भ्रमणको लागि छुट्याइदिएका थियौँ रकम, त्यसबाट कार्यक्रम सम्पन्न भइसकेको छ। र वडा स्तरीय सरसफाइ शिविर, स्वास्थ्य शिविरहरू अनि त्यस्तै सचेतनामूलक कार्यक्रम, अभिमुखी कार्यक्रम, हाम्रो वर्षको एकचोटि गणेश जात्रा, भदौ गणेश चतुर्थीको दिनमा गणेश जात्रा कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र विपद व्यवस्थापन सम्बन्धी तालिमहरू पनि हामीले सहकारीसँग समन्वय गरिकन विद्यालय स्तरीय र वडा स्तरीय तथा टोल स्तरमा गरिसकेका छौँ।
बहिनी बहिनी।
र बालमैत्री वडा घोषणाको लागि विभिन्न कार्यक्रमहरू पनि हाम्रोमा भइरहेको छ। यस्तै गरी फुटसल कार्यक्रम, माइनेट लेखन तालिम, अचार बनाउने तालिम अनि झोल साबुन तालिम, ब्याग बनाउने तथा अन्य विभिन्न तालिमहरू हामीले सम्पन्न गरिसकेका छौँ यो वर्ष। यस्तै गरी सामाजिक सुरक्षातर्फ हामीले ज्येष्ठ नागरिक हामीका 112 जना हुनुहुन्छ र पहिलो किस्ता, दोस्रो र तेस्रो किस्ताको वितरण हामीले गरिसकेका छौँ। त्यसमा 40,32,000 ज्येष्ठ नागरिकतर्फ खर्च भइसकेको छ। ज्येष्ठ एकल महिलातर्फ हामीका 15 जना हुनुहुन्छ, उहाँहरूको लागि 3,69,100 रुपियाँ वितरण भइसकेको छ। विधवातर्फ 22 जना 5,22,680 रुपियाँ खर्च भइसकेको छ। पूर्ण अपाङ्गतर्फ 6 जना 2,15,460 रुपियाँ, पूर्ण अपाङ्गतर्फ 1,34,600 रुपियाँ खर्च भएको छ, जसमा 7 जना हुनुहुन्छ। टोटल गरेर ज्येष्ठ नागरिक भत्ता सामाजिक सुरक्षातर्फको भत्ता खाने हाम्रोमा 162 जना हुनुहुन्छ। अब त्यस्तै गरी घटना दर्तातर्फ जन्म दर्ता 37 जना यो आर्थिक वर्षमा हिजो ज्येष्ठ मसान्तसम्मको, विवाह दर्ता 22, बसाइसराई 30, सम्बन्ध विच्छेद 3 र मृत्यु दर्ता 16 गरेर 162 वटा भइसकेको छ। अब आयो हाम्रो योजनाहरूको तर्फ। हामीले 82-83 मा योजना कार्यालयको ज्येष्ठ मसान्तसम्ममा हामीले नगरसभाबाट पारित हाम्रो 18वटा योजना थियो, जुन हामीले सबै 2वटा योजना बाहेक सबै कम्प्लिट भइसकेको छ। त्यस्तै गरेर लक्षित समूहबाट विनियोजित रकमबाट हामीले ज्येष्ठ नागरिक लक्षित कार्यक्रममा 3 लाख रुपियाँ छुट्याएको थियो, त्यसबाट कार्यक्रम सम्पन्न भइसकेको छ। एकल तथा ज्येष्ठ नागरिक, एकल महिला तथा विधवाहरूको लागि छुट्याएको 2 लाख रकमबाट पनि कार्यक्रम सम्पन्न भइसकेको छ। युवा सिप तथा खेलकुद विकासको लागि विनियोजित रकम 3 लाखबाट पनि हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ। अपाङ्गता लक्षित कार्यक्रम अन्तर्गत हामीले 1 लाख रुपियाँ छुट्याएको थियो, त्यसबाट पनि कार्यक्रम सम्पन्न भइसकेको छ। धर्म संस्कृतिको लागि छुट्याएको 3 लाखबाट पनि कार्यक्रम सम्पन्न। जात्रा तथा संस्कृति प्रवर्धनको लागि विनियोजित 3 लाख रकमबाट पनि हामीले गणेश जात्रा सम्पन्न गरिसकेका छौँ। सिपमूलक तालिमहरू हामीले 4वटा समूहलाई 3 लाख रुपियाँ छुट्याएको पैसाबाट विनियोजन गरेर विभिन्न कार्यक्रमहरू सम्पन्न भइसकेको छ। त्यस्तै गरिकन हामीलाई सहरी विकास मन्त्रालयबाट एउटा योजना परेको थियो 3 करोडको, जुन काम हुँदैछन् र प्रदेश सरकारबाट सशस्त्र अनुदानमा 2वटा योजना परेको थियो 25-25 लाखको, अलमोस्ट काम सकिसकेको छ। र आर्थिक वर्ष 82-83 को लागि नगरपालिकाबाट हामीलाई थप बजेट बापतको 27वटा योजनामा रकम विनियोजन भएको थियो, जुनमध्ये अलमोस्ट सकिसकेको छ, 4वटा जति योजना रनिङमा छन्। अनि हाम्रो वडाबाट यसपालि चाहिँ कालो पत्रेमा हामीले यसपालि गरेको छैन। ढलान गरिएका सडकहरू 252 मिटर, ब्लक छपाई भएको सडक 250 मिटर, ह्युम पाइप राखेका सडकहरू 120 मिटर र प्लम वालको सडकहरू 340 घनमिटर, ग्राभल सडक 230 मिटर र एउटा बाल उद्यान निर्माण भएको छ बनाचोरमा। त्यस्तै खोला व्यायामशाला पनि एउटा निर्माण भएको छ बनाचोरमा। र सडक बत्ती जडान बापत हामीले यसपालि नयाँ सडक बत्ती 100वटा जडान गरेका छौँ र मर्मत चाहिँ 200वटा बत्तीहरूको मर्मत भएको छ। अब वडाबाट भएका कामहरू भने यस्तै हो होइन। यसमा पनि अब अरू अरू सिफारिसहरू त्यस्तोहरू चाहिँ हाम्रो रोकेर काम गर्ने गरेको छैन, अन the spot नै भइरहेको हुन्छ। र यति नै हो आजको हाम्रो यो वर्षको प्रगति विवरण भनौँ। अनि अब अन्त्यमा आजको यस सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्नुहुने क्रियाशील पत्रकार टिम लगायतका सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु।
गत वर्ष पनि हामीले यसै गरी यो कार्यक्रम सार्वजनिक सुनुवाई कार्यक्रम गरेका थियौँ। त्यहाँ पनि धेरै जिज्ञासा आएका थिए। यसै गरी वडाध्यक्षज्यू र उहाँको समिति मार्फत हामीले सम्बोधनका लागि पहल गरेका थियौँ भने यो पटक पनि र यस कार्यक्रममा म यस कार्यक्रममा यहाँहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने यो एक वर्षमा भएका वडाले गरेका कामका सन्दर्भमा यहाँहरूका केही जिज्ञासा, सुझाव, रचनात्मक अपेक्षाहरू केही छन् भने यो फोरमलाई म खुल्ला गर्न चाहन्छु र आफ्नो संक्षिप्त परिचय दिएर विषय पनि नदोहोरिने गरी र व्यक्ति पनि नदोहोरिने गरी आफ्ना रचनात्मक सुझावहरू, जिज्ञासाहरू, प्रश्नहरू राखिदिनका लागि म यहाँहरूलाई विशेष विशेष हार्दिक अनुरोध गर्दछु र अगाडि यो क्रम सुरु भएको घोषणा गर्दछु।
जति पनि हाम्रा सचिवज्यूले वर्णन गर्नुभएको बजेट कार्यक्रम छ, यस बजेट कार्यक्रमको लिस्टहरू, योजनाहरू प्रष्ट रूपमा फ्ल्यासबोर्डमा प्रिन्ट गरेर आइना स्तरमा झुन्डाइदियो र टाँसिदियो भने खुसी हुन्छन् र सबैले सार्वजनिक रूपमा वडा स्तरीय यति काम गरेको छ भन्ने कुरा राम्रोसँग जानकारी होस् भन्न चाहन्छु। त्यस्तै अब आयो विकास निर्माण सम्बन्धी कुरामा जुन वैशाख 18 गतेको गुम्बाको यो बुढो जयन्तीको अवस्थामा त्यहाँ एउटा ग्राभलिङ गरेको थियो बाटोमा, त्यो बाटोमा चाहिँ 5 लाख बजेट आएको भन्ने कुरा सुनेको छु, हो कि होइन यो जानकारी पाऊँ। त्यसमा ग्राभल गर्दाखेरि त्यो दिन सकियो, त्यसपछि बाटोमा पानी जमेको छ, हिँड्न अप्ठ्यारो छ, त्यसलाई सुधार गरिएन, त्यो बडा विडम्बना कुरा छ। यदि बनाइएको छैन भने हामी आफ्नो बाटोमा हिँड्छौँ, यदि बनायो भने राम्रोसँग बनाइदिनु पर्यो र मर्मत सम्भारमा पनि ध्यान दिनु पर्यो। त्यस्तै गरी त्यही अवस्थाको बाटोमा चाहिँ यो पाण्डु बजार आउने अथवा त्योबाट जाने सडकमा चाहिँ अलिकति ग्राभल गरेको थियो, त्यो ग्राभल सबै बगेर पानी पर्दाखेरि बगेर यो पाण्डु बजारको बाटो सबै ग्राभलै ग्राभल हुन्छ। त्यसमा हामीलाई दुर्घटनाको भय छ, त्यसमा ध्यान दिनुहोस्। मैले अस्तिको वडास्तरीय बजेट तर्जुमा गोष्ठीमा पनि यो कुरा राखेको थियो। त्यसै गरी सूर्यविनायक क्षेत्रमा पनि यता जङ्गलमा आउने हाम्रो वडामा आउने बाटोमा पनि ग्राभलिङ छ, पिच गर्न सकिएको छैन। त्यसमा पनि पानीको अवस्थाको कारणले गर्दाखेरि त्यो सबै ग्राभल बगेर सूर्यविनायक गणेशस्थानदेखि सूर्यविनायक चोकसम्म नै ग्राभलै ग्राभलको अवस्था छ। त्यसलाई यथाशीघ्र यसलाई समाधान होस् भन्न चाहन्छु।
त्यस्तै यो अहिले जुन प्रदेश सरकारबाट आएको बजेटको सन्दर्भमा पनि छ, गएको महिनामा सूचना प्रकाशित भएको पाण्डु बजारबाट पानी ट्याङ्कीको पूर्वपट्टिको नक्सा भएको बाटो भनेर सूचना प्रकाशित भएको सीमाङ्कन गर्ने भनेर आइयो। सीमाङ्कन पनि भइयो, एक दिन मात्र भयो, अलि ढिलो ढिलो पनि भइयो। त्यो सीमाङ्कन वैशाख 6 गते गर्ने भनेको आजसम्म सीमाङ्कन भएको छैन, त्यही टुङ्गिएको छ। निर्माण कार्य भइरहेको छ, एकदम सुस्त गतिमा भएको छ। त्यो निर्माण कार्य हुँदा पनि बाटो पनि किला कसरी ठोकेको हो त्यो प्राविधिक कुराहरू हुन्, बाटो कहाँ छ त्यो प्राविधिक कुराहरू हुन्। त्यो बाटोको निर्माणसँग हाम्रो सम्बन्ध छ। निर्माणको कुरा कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ वाल लगाएको छ, अग्लो होचो डाँडा काँडा गरेर वाल लगाएको छ। 5 फिट 7 फिटको बाटो पनि सीमाङ्कन गर्दाखेरि बाङ्गो टिङ्गो गरेर गएको छ। यदि यस्तो 20 फुटको बाटो पनि अलिकति स्तरीय नहुँदाखेरि हामीलाई त्यो बाटोको चाहिँ गुणस्तरीय जस्तो देखिँदैन। त्यो बाटोको सम्बन्ध गर्दाखेरि हाम्रा नसज्यूहरू लक्ष्मण पातीज्यू, हाम्रा हिरादेवी कोजीज्यू, हाम्रा शर्मिला विश्वकर्माज्यू पनि त्यही सम्बन्धित ठाउँकै हो। यसलाई पनि अलिकति विशेष रूपमा ध्यान दिएर त्यो बाटोलाई गुणस्तरीय गरिदिनु होला। र जुन सूचना प्रकाशित भएको पाण्डु बजारबाट खानेपानी ट्याङ्कीको पूर्व बाटो भनेर गरेको छ, कुन ठाउँबाट कहाँसम्म टुङ्गिने हो त्यो अनिश्चित छ सूचनामा। त्यसैले त्यो अनिश्चित भएको सूचनालाई मध्यनजर गरेर पाण्डु बजारबाट गुसिता भएर ब्यारेकको साँझ भएर धम्पुनासी हुँदै तिनधारा भएर सूर्यविनायक जाने बाटो हो। त्यो बाटोको चाहिँ विकास निर्माणका कुराहरू बजेट अनुसार हुँदै जान्छन् र पहिले यथास्थानको बाटो, नक्सामा भएको बाटो यथास्थितिमै भए तापनि त्यो बाटो चाहिँ खुला होस् भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब सूचना प्रकाशित भएको बाटोमा फेरि कुन ठाउँबाट हो, कुन बजेटबाट हो, त्यहाँ बिचमा चाहिँ ढलान पनि गर्न आएको छ। कसरी ढलान भयो यो हामीलाई जानकारी चाहियो। र त्यो ढलान भएको बाटोमा पनि जोल्टिङ पनि राखेको छ, मेन होलमा चाहिँ 1 फुट गहिरो गरी दन्डी राखेर गरिएको छ। त्यहाँ गाडीहरू हिँड्न मिल्दैन, टिप्पर चाहिँ त्यही मेन होलको खाल्टो नागेर जान्छन्, बसहरू जानलाई टर्निङै पुग्दैन त्यो खाल्टोको कारणले गर्दाखेरि। त्यसलाई पनि ध्यान बारम्बार त्यस क्षेत्रमा हाम्रा प्राविधिकहरू, वडा अध्यक्षज्यूहरू, नससहरू त्यहीबाट हिँडडुल गर्नुहुन्छन्, तर ध्यान गएको छैन। यसलाई चाहिँ विशेष किसिमले ध्यान दिनु पर्यो। बाटो चाहिँ अग्लो होचो गर्नु भएन र बाङ्गो टिङ्गो पनि गर्नु भएन, त्यो प्राविधिक कुराहरू हुन्। त्यसरी 5 फुटको 7 फुटको बाङ्गो टिङ्गो गरेर कदापि कुनै पनि नक्सामा लेखिएको हुँदैन, यसरी चाहिँ नगरिदिनु होला। र त्यस्तै यस वडामा अब म आयो, मेरो आफ्नो कुरा राख्न चाहन्छु। म व्यावसायिक रूपले म किसान हुँ, मेरो पेसा कृषक हो, म कृषि काम गर्छु। कृषि भनेको एउटा अभिन्न अङ्ग हो जुन कि हामीले खाएर आएर मात्र यहाँ बसेको होला। त्यसैले कृषि खानापिना हामी यहाँ आउन सक्दैनौँ। त्यसैले कृषिलाई विशेष रूपमा ध्यान दिनुपर्छ। यस वडा हाम्रो यस 6 नम्बर वडा भनेको सूर्यविनायक नगरपालिकाको एउटै मात्र वडा हो, सबैभन्दा छोटो वडा। कटुङ्गे गाविसमा 9वटा वडा छ भने 8 नम्बर वडामा पर्छ। यो 8 नम्बर वडा अहिले 6 वडामा गरेको छ। यो सबभन्दा सानो वडा पनि हो। यसमा विकास गर्नलाई त्यति गाह्रो जस्तो लाग्दैन। हामी पैदलबाट पनि यसलाई भ्याउँछौँ। त्यसैले यस वडामा अब कृषिको कुरा गर्दाखेरि यो वडा कृषिको बाहिरको नमुनाको कुरा हो। यसको इतिहास किन बताइरहँ। यस वडाको लागि सिँचाइ
बुँदागत रूपमा राखिदिन हार्दिक अनुरोध गर्दछु हजुर।
1 घन्टा ढिलो गर्नुभयो, हामी तपाईँहरू 1 घन्टा पछाडि कुर्नुपर्छ। कति बजे समय सिद्धिने हो, 1 घन्टासम्म तपाईँहरू कुर्नुपर्छ, हामी बोल्छौँ।
बोल्नु हजुर, रचनात्मक हिसाबले अरू पनि हुनुहुन्छ, अरूका पनि जिज्ञासा आउँछन्, केही जिज्ञासा आएन भने यहाँनिर
रचनात्मक नै छ। अब कृषिको आएछ, कृषिको कुरा आउन साथ तपाईँहरूलाई अब कृषिको कुरा आयो। यो जग्गा सानो, यो क्षेत्र सानो छ, यहाँ धेरै जग्गाहरू किनबेच भइरहेको छ, बाँझो राखेको छ।
टु the पोइन्टमा राखिदिनु होला।
बाँझो राख्ने नीति राष्ट्रिय नीतिमा मिल्दैन। त्यसैले राष्ट्रिय नीतिमा नमिलेको कुराहरूलाई कि त्यो जग्गावालालाई खेती गराउनु पर्यो, नभए वडाले बजेट राखेर दिनु पर्यो। रोपनीमा 10,000 पैसा दिनुहोस्, हामी त्यो जग्गा सबै चाहिँ आबादी गरिदिन्छौँ, खानेकुरा उत्पादन गरिदिन्छौँ। के तपाईँहरू यो कुरा सुन्न चाहनुहुन्न? मेरो प्रश्न छ। त्यसैले यो जग्गामा खेती गर्नको लागि कतिवटा कुलो छ भन्ने कुरा तपाईँहरूलाई जानकारी हुनुपर्छ। र यस वडाबाट सिपाटोल वडा नजिकैको वडा एउटा कालादह खुसी सिमगाल भएर बग्ने खोलाबाट 7वटा कुलोहरू ल्याएर खेती गरेर खेती गरिएको जग्गा हो। यस क्षेत्रमा बाँझो हुनु भनेको हामीलाई सराप छ। त्यसैले त्यो मात्र होइन, सिपाटेलको चफु खोलाबाट पनि सूर्यविनायक जङ्गलबाट कुलो ल्याएर खेती गरेर आएको जग्गा हो। तपाईँहरूलाई यो थाहा नहुन सक्छ, हामी थाहा दिन्छौँ, हामी यहाँको किसान हो, रैथाने हौँ। त्यसैले 7वटा कुलोहरू छन् अहिले छन्। अब मेरो अर्को एउटा रिक्वेस्ट छ, बजेटमा लेखिएको छ कि कृषकको छनौटको आधारमा 50% अनुदानमा कार्यक्रम भनेर ल्याएको छ। मैले पनि यसमा चाहिँ निवेदन दिएको छु र यसमा चाहिँ सिफारिस गर्नुभएको छ हाम्रो हेरादेवी म्यामले। र अहिले नगरपालिकामा त्यो विचाराधीन अथवा निर्णय भएको छ त्यो थाहा छैन। त्यसमा चाहिँ मेरो बजेट चाहिँ 3 लाख चान्चुनको छ, 1.5 लाख पैसा मैले राख्ने हो, 1.5 लाख मेरो यता खेती छ, जडीबुटी खेती र त्यसलाई प्रशोधन कार्यक्रम भन्ने छ। प्रशोधन भनेको के हो भन्दा म अलिकति यसलाई थोरै व्याख्या गर्छु कि जसरी हामी खेती चाहिँ एक तला दुई घर चाहिँ एक तला दुई तला तिन तला भन्छौँ, अब खेती एक तलामा मात्र भइरहेको छ, हाम्रो दुई तलामा हुनु पर्यो। दुई तला भनेको के हो भन्दाखेरि एउटा धान उत्पादन गर्यो, थन्काइयो, बेच्यो, खाने होइन। धान उत्पादन गरेपछि दोस्रो तला के हो भन्दाखेरि त्यसलाई चामल बनाउनु पर्यो। काउली उत्पादन भयो, काउलीलाई भण्डारण गर्नु पर्यो, त्यो दोस्रो तलामा जान्छ। गोडबेरा उत्पादन भयो, गोडबेरालाई पनि दोस्रो तलामा जाने भने त्यसको केचप बनाउने हो अथवा पाउडर बनाउने हो। यतातिर पनि कृषि क्षेत्रमा यहाँहरूले ध्यान दिनु पर्ने जस्तो लाग्छ। र त्यस्तै गरे भनेको जस्तै मेरो जडीबुटी उत्पादनलाई प्रशोधनको लागि राखिएको निवेदनमा अलिकति ध्यानपूर्वक दिइदिनु होला। पाइयो भने म 1.5 लाख लगानी गरेर मेरो प्रशोधन क्षेत्र हुन्छ। कृषिमा हामी बाहर ल्याइदिन्छौँ र यस वडालाई कृषितर्फबाट पनि हामी उच्च स्थानमा लान सक्छौँ। ल, अन्तमा यति भन्दै मेरो सानो कुरा यही टङ्ग्याउँछु। धन्यवाद, नमस्कार। बिदा पनि हुन्छु, धन्यवाद।
नमस्कार, मेरो नाम सम्राट दशमी, मेरो आवाज पुग्छ। र अब त्यसै गरी म वडा बाल सञ्जालको अध्यक्षको रूपमा यहाँ उपस्थित भएको छु र त्यसै गरी मेरा जिज्ञासाहरू अन्तर्गत पहिलो जिज्ञासा, बाल मैत्री स्थानीय तह घोषणा हुने हामी अन्तिम चरणमा छौँ। विद्यालयहरूलाई पनि बालबालिकाहरूले कुट्न नपाइने व्यवस्था छ र त्यसमा के जटिलता छ भन्दा बालबालिकाहरूलाई कक्षा कोठामा दण्ड दिने कुरा हामी वडामा बसेर हामीलाई थाहा नै हुँदैन। यदि बालबालिकाहरूले वडामा आएर भन्न पनि खोज्दैनन्, किनभने उहाँहरूको पनि गल्ती हुन्छ। जस्तै होमवर्क गरेर आएनन् रे, टिचरले कुट्नु भयो अरे या त दण्ड दिनुभयो अरे सामान्य रूपमा। र अब त्यस्तोलाई पनि जुन प्रतिबद्धता पत्रमा कुट्न पाइँदैन भनिएको छ, तर त्यो राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। त्यसको कार्यान्वयन गर्नको निम्ति या त प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने वडा कार्यालय नै, या त कुनै परिस्थितिमा यो परिस्थितिमा बालबालिकाहरूलाई यति कुट्ने या त यति दण्ड दिने कुनै पनि माध्यमबाट, या त कुनै अन्य कुराहरू पनि यसमा अवलम्बन गर्न सकिन्छ। र त्यसै गरी दोस्रो जिज्ञासा अन्तर्गत मेरै घरको कुरा गरौँ। मेरो घरमा खानेपानीको थोरै धारा त छ, तर कहिलेकाहीँ फोहोर पानी आउँछ, पहेँलो पहेँलो पानी आउँछ। र अब त्यसलाई पनि निराकरण गर्नुभयो। यहाँ खानेपानीबाट पाल्नुभएका आदरणीयज्यू पनि हुनुहुन्छ, त्यसकारण मैले जिज्ञासा उठाएँ। र अर्को भनेको मैले सुनेको कुराहरू, I don't have proof, मसँग प्रमाण छैन कि काहीँ काहीँ भ्रष्टाचार पनि भइरहेको छ भनेर मैले सुनेको छु, विशेषतः खानेपानीको क्षेत्रमा। र त्यसमा पनि प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने वडा कार्यालयले नै या त कुनै अन्य संयन्त्रबाट अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। र त्यो महत्त्वपूर्ण कुरा हो भ्रष्टाचारलाई निराकरण गर्नको निम्ति र समृद्ध वडा निर्माण गर्नको निम्ति। र अब अर्को भनेको वडामा विशेषतः हाम्रो वडा थोरै सानो क्षेत्रमा फैलिएको कारण र अन्य कारणले गर्दा पनि सहरीकरण भएको कारणले पनि यहाँ जुन जग्गाहरू, सार्वजनिक जग्गाहरू कमै मात्रामा छ। र अब त्यसलाई पनि मध्यनजर गरेर पनि म के भन्न चाहन्छु भने हाम्रो वडामा व्यापारिक क्षेत्रहरू पनि कमै छ र कुनै पनि माध्यमबाट व्यापारिक क्षेत्रहरू पनि निर्माण गर्न सकिए, जुन बाटोमा गएर बेच्ने हुन्छ नि, त्यो तरकारी बेच्नेहरू या त कुनै पनि सामान बाटोमा चाहिँ बेच्न नपरोस्, हाम्रो वडा सफा होस्, हाम्रो वडा समृद्ध होस्, त्यो नै चाहन्छु। हस्त, धन्यवाद।
मैले कृष्ण मन्दिरनिर 2082 9/1 गते यहाँबाट सिफारिस लगाएर बत्तीहरू एकदम लथालिङ्ग भइरहेको भएर त्यो बत्तीलाई चाहिँ खम्बा अलिकति उपलब्ध गराइदिनु हुन्छ होला भन्ने हिसाब गरेको थिएँ। अहिलेसम्म पनि उपलब्ध भएन। अनि नगरपालिकाले अहिले तार जताततै नगरपालिकाकै उसबाट तारको अलिक व्यवस्था गर्दै आइरहेको छ। कृष्ण मन्दिरदेखि तल कोर्लिनी चुन्दैबी जाने बाटामा अझ पनि तारहरू लथालिङ्ग भएको छ। त्यहाँ चाहिँ ध्यान नगएको हो कि त्यहाँलाई चाहिँ ध्यान जाओस् भन्ने मेरो एउटा गुनासो। अनि अर्को नम्बर कुरो के छ भने जनस्वास्थ्य अफिस हाम्रो त्यहीँनिर त्यही उसमा चौरमा छ। त्यहाँ ल्याब बनाउने भन्ने कुरा भएर तलखानी थपिराखेको थियो। अब त्यो ल्याब भइदिया भएदेखि चाहिँ हाम्रो सुगर प्रेसरहरू भएका बिरामीहरू यस वडामा धेरै छन्, त्यसको पनि अलिकति टेस्ट गर्ने व्यवस्था भइदिए राम्रो हुन्थ्यो। अनि अर्को अब यहाँ सार्वजनिक शौचालयको पनि व्यवस्था हुन्छ भन्ने कुरो चाहिँ भइरहेको थियो, त्यो अब यहाँ सूर्यविनायक टलिबस सिस्टममा हुन्छ भन्ने कुरा भएको थियो, त्यो भएको भएन। अनि अहिले हाम्रो खेल मैदान बनाचौरमा भइरहेको छ, त्यहाँ पनि एउटा सार्वजनिक शौचालयको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि भन्ने मेरो तीनवटा गुनासो राख्दैछु यस वडाको सभापतिज्यूलाई।
हजुरलाई धन्यवाद।
नमस्कार, पुनः यहाँहरूलाई 1 मिनटको समय छ। अब यो ट्राफिकको सन्दर्भमा यो पाण्डु बजार सूर्यविनायक र अर्निको हाइवेमा ट्राफिक भएको छ, त्यसलाई चाहिँ सशुल्क या निःशुल्क पार्किङको व्यवस्था होस् त्यो चाहन्छु। र गर्न नसकिने र गर्न नहुने कामहरूमा चाहिँ बजेट विनियोजन नगरियोस् अथवा नक्सा यस क्षेत्रमा आवासीयको कारणले गर्दाखेरि बाटो जस्तो देखिन्छ तर किता नम्बर भएको ठाउँमा बजेट चाहिँ नजोगियोस्, यति मात्रै भन्न चाहन्छु। हस् त।
हस्, धन्यवाद।
यो टोलहरूमा अहिले यो भुस्या कुकुरहरूको आतङ्क एकदमै फैलिएको छ। यसको लागि जस्तो कुकुरहरूलाई बन्ध्याकरण लगायतका कार्यक्रमहरू त भइरहेको जस्तो लाग्छ। अब रेबिज विरुद्धको खोपहरू पनि सञ्चालन गरेर यो आतङ्क चाहिँ शान्त पार्ने आगामी कार्ययोजनामा केही राख्नुहोला भन्न चाहन्छु। धन्यवाद।
मेरो जिज्ञासा चाहिँ के छ भनेदेखि यो हाम्रो जति पनि यो वडामा बत्तीको पोलहरू छ त्यो व्यवस्थित भएको छैन। पोल नयाँ भएर पनि पुरानो हटेको पनि छैन, तारहरू लथालिङ्ग छ। त्यसको नमुना चाहिँ यही वडाको गेटैमा गएर हेऱ्यो भने नि देखिन्छ। अब अहिले 5-6वटा केबुलहरूको कम्पिटिसन छ, सबैले लिएर आएर तार मात्र त्यहाँ बेरेर राखिदिने, फोहोर त्यस्तै। अब भोलि हाम्रो चाहिँ त्यो चाहिँ केही गरी बत्ती सर्ट भयो भनेदेखि घर घरमा जोडिएको छ, त्यो चाहिँ व्यवस्थित होस् भन्ने चाहन्छु। अनि अघि सडक बत्ती नि भन्नुभयो, सडक बत्ती आयो कहाँ आयो कहाँ कहाँ भयो भएन, हजुरहरूले अनुगमन हुनु पर्यो। 3-4 महिनादेखि हामीहरूको घर अगाडि सडक बत्ती छैन। पटक पटक मैले जानकारी पनि गरेँ, भएको छैन त्यो पनि। त्यहाँ मेरो घर अगाडि बनाचौरबाट आउँदा मोड पनि छ, त्यहाँ अलिकति बाटो पनि हाइट छ, बच्चाहरू पनि धेरै लडिसक्यो। त्यहाँ हुन्छ भने यो अहिलेको बजेटमा अलिकति पारको व्यवस्था या अब हाम्रो पेटी त त्यहाँ राख्ने हो कि के गर्ने हो, व्यवस्थित अलिकति हुनु पर्यो। त्यो हाइट छ, धेरै हाइट छ हाम्रो त्यो बाटो, मोड पनि छ, भोलि गाडीहरू पनि खस्न सक्ने सम्भावना, बच्चाहरू धेरैचोटि लडिसकेका छ त्यहाँ। र बत्ती पनि अब काहीँ सँगै पोल छ, दुइटै पोलमा बत्ती छ, काहीँ छँदै छैन, त्यो चाहिँ अनुगमन हुनु पर्यो। र अनावश्यक त्यो खम्बाहरू नि हटाउनु पर्यो। अब हामीले गयो भने विद्युत प्राधिकरणलाई भन्यो उहाँ ओल्ड लिङ्कमा जा भन्छ, ओल्ड लिङ्कमा गयो उता अर्को भाइरनेटमा जा भन्छ, हामी कहाँ जाने? अब त्यहाँ खम्बा फेरिएर पनि मेरो घरको गेटै नखुल्ने अवस्थामा छ अहिले पुरानो खम्बाले गर्दा। त्यस्तो त्यो चाहिँ अलिकति व्यवस्थित होस् भन्ने चाहिँ मेरो व्यक्तिगत मात्र होइन कि सम्पूर्ण वडामै त्यही छ। त्यसको समग्र हेर्नलाई यहीँ हाम्रो वडा आउने गेटको अगाडि हेर्नुहोस्, दुइटै खम्बामा त्यहाँ तार कति छन्, त्यहाँ आग लागि भयो भने के हुन्छ होइन? अब त्यो हामीले त पहिल्यै अलिकति सजग भएर त्यसलाई चाहिँ कसरी हुन्छ न हामीले त्यो चाहिँ नि उनीहरूसँग उ गरेर हुन्छ कि कति तार चाहिने हो, कति व्यवस्थित हुने हो, त्यो खम्बामा ल्याएर मात्र किन बेर्न दिने हामीले? त्यो चाहिँ अब यो वडाको मात्रै होइन, समग्रमा त हाम्रो यो पुरै नै हो। तर पनि हाम्रोमा चाहिँ धेरै नै अव्यवस्थित तारहरूको र खम्बा अनावश्यक। अनि अब यो बजेट आयो, अब हाम्रो त्यही ओह्रालो मा चाहिँ अहिले गएर नि हेर्न सकिन्छ, बाटो ढलान गरेको छ, विद्युतको पोल बिचमा छ। त्यो के हो? अब हाम्रो चाहिँ गुनासो भनेको विद्युतको पोल हटाएर ढलान गर्ने हो कि ढलान गरेर बाटो ढलान भएपछि पछि हटाउने हो? अब त्यो गाडी एउटा नछिर्ने गरी पोल ढलान भइरहेछ। अब यसमा अझ हामीले चाहिँ यसरी सुनाइराख्दाखेरि विभिन्न अरू अरू पनि जस्तो विद्युत प्राधिकरणको एकजना संयोजक, ओल्डिङको, भाइरनेटको, यसरी तपाईँहरूले राखेर हाम्रो जिज्ञासा अझ उहाँहरूसँग टकटुक गर्न पाएको भए झन् राम्रो हुन्थ्यो। तैपनि उहाँहरूले हाम्रो यहाँ प्रतिनिधिहरूले पुर्याइदिनुहुन्छ भन्ने हामीलाई चाहिँ उ छ, यो चाहिँ व्यवस्थित होस् भन्ने मेरो यही हो।
हस् हजुर, हस्, धन्यवाद।
मैले सोध्न खोजेको चाहिँ अहिले शिक्षाको विषयमा हो। यो विद्यालयहरूले अहिले भर्ना निःशुल्क भन्ने एउटा अभियान चलाइरहेछ, तर हाम्रो वडामा नगरपालिकाले दिए जानकारी अनुसार चाहिँ भर्ना फी कसरी लिइन्छ भने 2 महिनाको ट्युसन फी बराबर भर्ना फी लिने भनेर मापदण्ड यसरी तोकेको छ अरे नगरपालिकाले। हाम्रो वडाभित्र भएका विद्यालयहरूले चाहिँ यो भर्ना शुल्क लिएको छ कि छैन, लिएको छ भने अब नगरपालिकालाई मैले व्यक्तिगत रूपमा सोद्धा पनि त्यहाँ उत्तर चाहिँ कसरी आयो भने 2 महिनाको ट्युसन बराबर भर्ना फी भनेको छ। त्यसो भए 2 महिनाको ट्युसन फी चाहिँ कति हो त? त्यो पनि भनेर भर्ना फी चाहिँ यतिसम्म भनेर तोकेर भनिदिँदा चाहिँ विद्यार्थीहरूलाई भर्ना गर्न अथवा अभिभावकहरूलाई चाहिँ अन्यल हुने थिएन। यस सम्बन्धीमा हाम्रो वडाभित्र भएका विद्यालयहरूलाई चाहिँ वडाले कसरी अनुगमन गरिरहेको छ, नियमन गरिरहेको छ, त्यसको विषयमा थोरै जानकारी दिन अनुरोध गर्दछु।
यहाँ उठेका सबै जिज्ञासाहरूलाई सम्बोधन हुने गरी आफ्नो गरिमामय सम्बोधन राख्नका लागि वडाध्यक्ष ईश्वर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद पुष्करजी। सर्वप्रथम यहाँहरू सबैलाई पुनः नमस्कार र स्वागत गरेँ। नमस्कार। म टु the point जान्छु ल, किनभने धेरै मान्छेलाई भाषण सुन्ने चाहना हुँदैन पनि म टु the point गएँ। फर्स्टमा मैले के यहाँलाई जानकारी गराएँ भने यो वडा स्तरीय आर्थिक वर्षको मात्रै सार्वजनिक सुनवाई हो, जिल्लाभरिको होइन। मैले यहाँलाई जानकारी मात्रै गराएँ, भएन कुरा बुझ्नुभयो। त्यसैले म यहाँको मात्रै आन्सर दिन्छु है अहिलेको लागि। वडा स्तरीय एक आर्थिक वर्षको सार्वजनिक सुनवाई कार्यक्रम हो। फर्स्टमा म गएँ कृष्ण सुवाल दाईको जिज्ञासातर्फ गएँ। उहाँले भन्नुभएका सबै कुरा एकदम जायज छ, अन्न बिना हामी बाँच्न सक्दै सक्दैनौँ। उहाँले दिनुभएका निवेदन, उहाँबाट यहाँका सिफारिस सबै पालिकामा पुगेको छ, सम्बन्धित शाखामा पुगेको छ, त्यहाँबाट प्रक्रियागत रूपमा आउने कुरा सबै कुरा आउँछ। लास्टमा के भन्न चाहेँ भनेदेखि सूर्यविनायक नगरपालिकाले 2079 सालमा जब यो भूवर्गीकरण आइसकेपछि वर्गीकरण गर्दाखेरि हाम्रो वडा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 6 चाहिँ कृषिजन्य क्षेत्र होइन, यो आवासीय क्षेत्र र व्यावसायिक क्षेत्र मात्रै हो। एउटा हाम्रो व्यावसायिक क्षेत्र छ, अरू पुरै वडा नै यो आवासीय क्षेत्र हो। धन्यवाद दाइलाई, अरू कुरा बुझ्नुहुन्छ होला। र अरू कुराको लागि दाइले हामीसँग गर्नुहुने भावनात्मक कुराहरू, दाइको कुराहरू हामीलाई पनि थाहा छ, टेबल गरेका छौँ र मैले सम्बन्धित शाखामा लगेर कृषिमा लगेर सिफारिस पनि भएको छ, दाइको कुराहरू आउँछ। दुईमा छ, एक कुरा भनेपछि मैले दुईको आन्सर दिनु पऱ्यो। दुई नम्बरमा भेट्नु भएको थियो पेसलजीले कि कृषि क्षेत्र के कसो छ भनेर सोध्नु भएको थियो हाम्रो वडामा। सायद यसको आन्सर मैले दिनु पर्ला जस्तो लागेन। अब हाम्रो वडामा कृषिजन्य क्षेत्र छैन 6 नम्बरमा, यो आवासीय क्षेत्र मात्रै हो र एउटा मात्रै व्यावसायिक क्षेत्र छ। जानकारी गराएँ। अब अर्कोमा जान्छु म। सम्राट देशमले भन्नुभएको थियो शारीरिक यातना, हामी पनि बेला बेलामा अनुगमन गएका छौँ, पालिकाबाट पनि आएको छ, शाखाबाट पनि आएको छ। हामी सम्राट भाइ, हाम्रो सम्राट भाइ चाहिँ फेरि यहाँले उहाँलाई के पनि भन्नु चिन्नु पऱ्यो भने उहाँ चाहिँ हाम्रो वडा स्तरीय बाल सञ्जालको अध्यक्ष हुनुहुन्थ्यो, पछि उहाँ यहाँबाट नगरस्तरीय सञ्जालको उपाध्यक्ष हुनुभएको छ अहिले, र उहाँ हाम्रो सहयोगी पनि हो। हामी चाहिँ एकदम हातेमालो गरेर हिँड्ने पनि छौँ। हामी अनुगमन पनि गएका थियौँ। अनि अहिलेको चाहिँ अध्यक्षको नाम चाहिँ हाम्रो अर्को हुनुहुन्छ, अतीत राई हुनुहुन्छ, उहाँ यहीँ सँगै हुनुहुन्छ, उहाँ चाहिँ यहीँ सँगै पढ्नुहुन्छ र उहाँहरू हाम्रो दुवैजना हाम्रो सहपाठी हुनुहुन्छ, हाम्रो हरेक काममा उहाँहरू सहयोग गर्न आउनुहुन्छ। अनि हामी यसपछि हाम्रो नगर प्रहरी, नेपाल प्रहरी, हामी जनप्रतिनिधि, स्कुलको बाल सञ्जाल हामी वडा अनुगमन गर्न गएका छौँ। यस्तो कुराहरूमा बाल श्रमिकको लागि पनि हामीले स्कुलका प्रिन्सिपललाई मैले इन्डिभिजुअली फोन गरेर पनि बोलाएको छु र उहाँलाई भेटेको पनि छु। यहाँहरूले गर्ने पनिसमेन्ट फिजिकल्ली हुनु हुँदैन भन्ने कुरा हामीले गरेका छौँ र यो कुरा पालिकाबाट पनि भइरहेको छ। मैले इन्डिभिजुअली त भनेको छु, गएको पनि छु, भेटेको पनि छु र प्रत्येक सरहरूले चाहिँ हामीले गरेका छैनौँ सर। अब कोही कसैको चाहिँ नेचरले पनि कहिले काहीँ कडा शब्द बोलियो होला, अलग कुराहरू हो, तर हामीले अब फिजिकल्ली चाहिँ कम गरेका छौँ र गर्छौँ पनि भन्नुभएको छ, उहाँहरूले बाचा गर्नुभएको छ। र त्यही ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। आशा गरौँ यस्ता कुराहरू हुँदैनन् अब स्कुलहरूबाट। र अर्को छ पानी फोहोर भएको छ। अब सम्राटको घरमा कुन धाराको पानी आउँछ, कुन समितिको थाहा छ? पाण्डव बजारको कि तिन धाराको कि सुवर्णेश्वरको? सुवर्ण तिनवटा खानपानी छ हामीहरूमा पानी आउने ठाउँमा। त्यो चाहिँ अहिले यहाँ सुवर्णेश्वरको चाहिँ कोही साथीहरू हुनुहुन्न। म पनि त्यही धाराको पानी पिउनु पनि मैले के भन्न चाहेँ भनेदेखि होला कुनै समयमा पानी कम हुँदाखेरि बोरिङ गर्ने कन्डिसनमा छलफल आयो होला। अस्ति भर्खरै सुवर्णेश्वर खानपानी ट्याङ्कीमा चाहिँ सफाइ भएको जस्तो लाग्छ मलाई। अब सायद त्यो पानी फोहोर नआउला। ट्याङ्की पनि उहाँहरूले सफा गर्नुहुन्छ बेला बेलामा, भर्खरै भएको सफाइ कार्यक्रम भएको छ, सम्भवतः आशा गरौँ अब फोहोर पानी आउँदैन। यद्यपि यो कुरामा सम्बन्धित निकायको साथीहरूलाई फेरि पनि फोन गरेर जानकारी गराउँछु र यसलाई म पनि सहयोग गर्छु। अर्को थियो फुटपाथ हो। फुटपाथको कुरामा चाहिँ हामी अलिकति निर्मम भएको पनि थियौँ। चारपटक यहाँलाई कतिको याद छ, हामीले नारायण सुन्दर बकेज यहीँ हुनुहुन्छ, अरू साथीहरू धेरै हुनुहुन्थ्यो। हामीहरू उहाँसँग हातेमालो गरेर हामी 4 पटक नगर प्रहरी, नेपाल ट्राफिक र जनपद प्रहरी हामीहरू बसेर पाण्डा बजारबाट कृष्ण मन्दिर र सूर्यविनायक चोकबाट गणेश मन्दिर जाने बाटोमा हामीले वान वे पार्किङ भनेर राख्यौँ। त्यसपछि भनपा चारले पनि राखेको थियो यो यतापट्टि साइडमा, उहाँहरूको लागु भयो। उहाँहरूले पनि हामीसित गर्नुभएको थियो। हामीले बोर्ड बनायौँ, नगर प्रहरीले हेर्छ, ट्राफिक नगर प्रहरीले हेर्नुहुन्छ, ट्राफिक साथीले आएर प्रत्यक्ष रूपमा चेक गर्नुहुन्छ र त्यहाँका सम्बन्धित बाइक धनी भनौँ अथवा घर धनी अथवा चालक साथीहरूले त्यो बोर्डको भ्यालु बुझ्नुभयो उहाँहरूले। ए आज पार्किङ यो साइड रहेछ, यहाँ राखिदिनु भयो, भोलिपल्ट उता हुन्थ्यो त्यहाँ राखिदिनु भयो। हाम्रा नगर प्रहरी र म स्वयं पनि हाम्रो पाण्डा बजारबाट त्यहाँसम्म गएको छु। म आफैले पनि प्रत्येक हप्ता 7 पटक मैले बोर्ड दायाँ बायाँ गरेको छु। मेरो भनाइको अर्थ के हो भने कुनै पनि काम गर्न सरकारले मात्रै सक्दैन, तिनै तहकोले। हामीले यहाँहरूको हातमालो चाहिन्छ चाहिन्छ। हामी बोर्ड बनाउँछौँ, हामी लगेर राख्छौँ, एकछिनपछि एउटा घर त्यहाँ किनभने प्रत्येक ठाउँमा त्यो बाटो व्यवसायको पसल छ, पसलको ढोका छेकिन्छ, उसले झिकेर उता राखिदिन्छ। फेरि नगर प्रहरी सर बोर्ड सारेर भन्छ जानुहोस् न भन्छ, उता राख्नुहुन्छ, अर्कोले सारेर उता राख्नुहुन्छ। त्यसैले हामीले गरेको काममा यहाँहरूको हातेमालो चाहिन्छ। सम्बन्धित घरका घर धनीहरूले पनि यो बाटो हाम्रो हो, यो पब्लिक प्रपर्टी हो, यसमा 20% पैसा हाम्रो पनि परेको छ, सरकारको मात्रै होइन। र हामीले दिएको पैसा पनि हाम्रो पैतृक सम्पत्ति होइन, राज्यका सङ्कलन भएका करबाट गरेको हो, यानि कि यहाँहरूकै पैसा हो त्यो। त्यसैले यहाँहरूले पनि त्यो बोर्डलाई माया गर्नु पऱ्यो, बाटोलाई पनि माया गर्नु पऱ्यो र यहाँहरूले पनि कहिलेकाहीँ हामीसँग हातेमालो मैले पनि एउटा बोर्ड सारिदिएँ है भन्नु भने हामी पनि कहिलेकाहीँ चिक्कै हाँस्न पाइन्थ्यो। धन्यवाद यहाँहरूलाई। अर्को कुरा छ बद्रीदेव दाजुको पोलहरूको हो, यहाँले मलाई दिनुभएको थियो, मैले सिफारिस पनि गरेको हो। प्राधिकरणमा मेरो कुरा पनि धेरै पटक भएको पनि हो। उहाँहरू कहिले कालो तार आएको छैन सर भन्नुहुन्छ, कहिले सेतो तार छैन भन्नुहुन्छ, कहिले फलामको पोल छैन भन्नुहुन्छ, कहिले ठुलो पोल छ भन्नुहुन्छ। र कतिपय हाम्रो बाटोमा चाहिँ त्यो गाडीवालाबाट ठुलो फलामको पोल जाँदो रहेनछ, त्यसलाई चाहिँ बोकेर लानुपर्छ फलामको पोल। उहाँहरूले यस आर्थिक वर्षमा हामीले पोल मागेका छौँ सर हेड अफिसबाट, हामी पोल दिन्छौँ मात्रै भन्नुहुन्छ। मैले अस्ति पनि फलो गरेँ, सम्भवतः यही असार महिनामा उहाँहरूले दिने कुरा भइरहेको छ पोल, फलामको पोल चाहिँ, त्यो सिमेन्टको पोल चाहिँ एनी टाइम छ, त्यो चाहिँ तर त्यहाँ जाँदैन, थाहा छ मलाई त्यो कुरा। त्यसपछि तारहरूको कुरा आयो हो, नगर प्रहरीले हाम्रो सूर्यविनायक नगरपालिकाले तारहरू व्यवस्थित गर्ने क्रम सुरु भइरहेको छ। यो ग्रेजुअली भइरहेछ, पहिलाबाट मेन बाटोमा काम भइरहेको छ, सबै बाटोमा गर्न हाम्रो पनि केही म्यान पावर कमी छन्। र फेरि हामीले गरेको यस्ता काममा मैले फेरि गुनासो गरेको होइन, पब्लिकले त केही न केही सपोर्ट त हुनुपर्थ्यो भन्ने हाम्रो आशा हुँदो रहेछ, किन हामी सम्बन्धित ठाउँमा भएको र हामीले गरेको काममा यसो आएर हेर्दा यस्तो गरौँ भन्ने हुन्थ्यो भन्ने आशा हुन्छ। काहीँ भएको छ काहीँ भएको छैन, खैर बिस्तारै हुन्छ, आउँदैछ कुराहरू। नगर प्रहरीले पहिला मेन बाटोमा गर्दैछ, बिस्तारै हाम्रा नगरपालिकाभरिका सबै बाटाहरूमा सम्भव भएसम्म हामीले तार पनि व्यवस्थित गर्छौँ। र यो वडा चाहिँ गाउँ विकासको पालामा अलिकति सानो पनि थियो, घना बस्ती पनि भएको हुनाले यहाँ चाहिँ बाटा धेरै र केही तारहरू म्याक्सिमम् छन्, हामीलाई पनि थाहा छ। हामीले सम्भव भएसम्म गरेका छौँ र नगर प्रहरी फेरि पनि अब हाम्रो रुटिन आउँदैछ, उहाँहरू तार व्यवस्थित गर्न आउँदै हुनुहुन्छ। र ल्याब पनि कुरा गर्नुभएको थियो बलदेव दाजुले, हामीले बनाचौरको नगर स्वास्थ्य केन्द्रमा एक तला थपेका पनि हौँ, त्यहाँ ल्याब राख्ने पनि हो, त्यसमा हाम्रो कार्यक्रममा पनि छ त्यो चाहिँ नगर स्तरीयमै पर्न जान्छ। वडाको पहल त अभियसली भइ नै हाल्छ, किनभने यहाँको पब्लिकको भोइस अनुसार यो चाहिँ नगर स्तरमा परेको छ, यो बिस्तारै ल्याब पनि बन्छ त्यसमा। अर्को आएको छ पब्लिक टोयलेट, यसको लागि कुरा धेरै आएको हो, यो चोकमा पनि कुरा आएको थियो। चोकमा हामीले केही हामीलाई अलिकति अप्ठ्यारो भएको त हो टोयलेट बनाउँदाखेरि व्यवस्थापनको सन्दर्भमा, र हामीले प्रक्रियागत रूपमा बुझ्दाखेरि टोयलेट बनाएपछि टेन्डर गरौँ सफा हुन्छ भन्ने कुरा भएको छ। सम्भवतः यसपालि हामी यसलाई अगाडि बढाउँछौँ। र बनाचौरमा पनि आज कुरा टोयलेटको कुरा गर्नुभएको छ यहाँले, बनाचौरमा टोयलेट छ, पब्लिक टोयलेट, यद्यपि त्यो खुल्ला हुँदैन होला अथवा त्यहाँ क्लबले हेर्छ, वार्षिक समाजसेवाले हेर्नुहुन्छ। त्यहाँ हामीले क्रियापत्री भवन भनौँ, सामुदायिक भवन बनाएका छौँ, त्यहाँ टोयलेट पनि छ दुईवटा, त्यहाँ धारो पनि छ, र त्यहाँ पानी ट्याङ्की पनि हामीले ओडाबाट नै, त्यहाँ ओडाबाट नै हामीले हालिदिएका छौँ। त्यो सञ्चालन चाहिँ भएको छैन, तर सञ्चालन किन हुँदैन भनेदेखि पब्लिक टोयलेट भन्ने बित्तिकै मान्छेहरूले त्यसलाई युज अलिकति घर जस्तो गर्नु हुँदो रहेनछ। कतिपय त मैले देखिरहेको छु, मैले कसैलाई बेम लगाएको होइन, घरको धुलो बढारेर गेटबाट बाहिर फाल्ने चलन हाम्रोमा अहिले पनि छ विद्यमान, मैले देखाएको छु, बिहान बिहान मर्निङमा जान्छु। त्यो टोयलेटमा पनि टोयलेट युज गरेपछि कसैले पानी हाल्नेवाला छैन। त्यसको पर्टिकुलरली कोही क्लबले जिम्मा लिनुहुन्छ, पानी हामी व्यवस्थापन गर्न सक्छौँ, सफा गर्छौँ भन्नुहुन्छ भने त्यो दिन हामी सक्छौँ र त्यहाँ राखेको पनि छौँ। र मैले यहाँ देखिनँ हाम्रो समुदाय त्यसको अध्यक्ष हुनुहुन्छ क्लबको, म उहाँहरूसँग पनि मैले कुरा पनि गरेको, हुन त हामी पनि दिएको हौँ, उहाँहरूसँग फेरि कुरा गरेर यदि उहाँहरूले जिम्मा लिनुहुन्छ भनेदेखि त्यसको लागि व्यवस्थापन हामी गर्न सक्छौँ। त्यहाँ टोयलेट चाहिँ छ, नभएको होइन। अर्को आएको थियो भुसे कुकुर सम्बन्धमा, यो मधुसूदनजीको क्वेसन थियो। भुसे कुकुरलाई आजकल हामी सामुदायिक भन्नुपर्दो रहेछ। सामुदायिक कुकुरको सन्दर्भमा चाहिँ हो, यो धेरै छन् हाम्रो वडामा होइन, पालिकाभरि छन्। सामुदायिक कुकुरलाई हामी त्यो बन्ध्याकरण गर्ने मात्रै गर्छौँ र जुन टोलबाट ल्यायो त्यहीँ ल्याएर छोड्छौँ र यसलाई हामी मार्न पाउँदैनौँ, कुट्न पाउँदैनौँ। र रेबिज लागेको सन्दर्भमा रेबिज लागेको भन्ने कुनै कुकुरले टोक्न आउँछ भने हामीलाई फोन आउँछ, हाम्रो डक्टर टिम हुनुहुन्छ पालिकामा, उहाँहरू आएर त्यो उहाँहरू हेर्नुहुन्छ।
अनि यदि त्यो कुकुरलाई रेबिज छ, उहाँहरूको भाषामा डक्टरको भाषामा डक्टरले चेक गरेपछि भनेदेखि त्यसलाई रेबिजको सुई लगाउन पाइयो अथवा त्यसलाई केही पनि पाइयो, तर रेबिजको सुई र बन्ध्याकरण चाहिँ भइरहेको छ। र हामीले लास्ट इयर यहाँ धरान पार्टीबाट कुकुर उठाएका थियौँ, लगभग 30-40वटा कुकुर उठायौँ बन्ध्याकरण गर्ने कन्डिसनमा। उठाएको चाहिँ किनभने हामी कहाँ सामुदायिक भवन थिएन यहाँ, त्यसको भाषण गर्नको लागि 8 नम्बरमा छ भवन क्या, त्यहाँ लिएर गयौँ। कुकुर ल्याउँदाखेरि एउटा कुकुर चाहिँ मिस भयो, बाई चान्स एउटा कुकुर आएन हाम्रो। अनि त्यहीँको एकजना आएर चाहिँ सर तपाईँले कुकुर लानु भएको थियो हामी कहाँबाट बन्ध्याकरण गर्नको लागि, एउटा कुकुर आएन मलाई ल्याइदिनु पऱ्यो भन्नुभयो आएर उहाँले। अब मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, अब मैले पनि काउन्ट गरेन कुकुर त, हाम्रो टोली गएको थियो। अनि मैले डाक्टर साहबलाई फोन गरेँ, डाक्टर साहब के हो भनेपछि उहाँले सर कुकुर त लिएर गएको हो, अब कुन चाहिँ छुट्यो मलाई पनि थाहा भएन सर, अब कसरी लिएर म कुकुर खोजेर भन्नुभयो उहाँले। कुकुर यहाँबाट कोही जाँदा पनि जाँदैन, तर बिस्तारै कुकुर हामीलाई सेन्सिटिभ हुन्छ, आउँछ बाटो खोज्दै खोज्दै। र बन्ध्याकरण हामीले गरेका छौँ, गरेर पनि हामीले कुकुर मिस पनि गरेका छैनौँ, छुटिएको कुकुर पनि हामीले खोजेर ल्याएर यहीँ छोडेका छौँ। त्यसै ढुक्क हुनुहोस्, बन्ध्याकरण हुन्छ, रेबिसको पनि सुई दिइन्छ, कुकुर पनि हराउँदैन गरेर। तर कुकुरले टोक्छ, सावधानी चाहिँ हुनु पऱ्यो, तर यसलाई मार्न पाइँदैन है, मैले जानकारी गराएँ। अर्को दिनेश सरको आएको थियो हो, यसपछिको छनौट विधि भन्नुभएको थियो योजनाको होइन। यसपालि हामीले सार्वजनिक सूचना निकाल्यौँ, अब 83-84को लागि योजना छान्ने भनेर पब्लिस गऱ्यौँ। त्यसपछि हाम्रो टिमै भने त प्राविधिक लगायत हाम्रो कर्मचारी साथीहरू, हामी जनप्रतिनिधि 6वटा टोलमा हामीहरू गयौँ, टोलवासीहरूसँग बस्यौँ, इन्टरेक्सन गऱ्यौँ। उहाँहरूले यो यो कुराको हामीलाई आवश्यकता छ भनेर भन्नुभयो, त्यो हामीले नोट गरेर लिएर आयौँ। र त्यसमा हाम्रो के छ भनेदेखि अलिकति हाम्रो वडाको चाहिँ हामीले विगत 4 वर्षसम्म काम गरेका छौँ, त्यसमा कति काम पुरा भएको छन् योजनाहरू, कति चाहिँ अपुरा छन्। र हामीले सुरु गरेका कामहरू अपुरा हुँदाखेरि वडावासीलाई दुःख हुँदो रहेछ। त्यसैले हाम्रो प्रायोरिटीमा चाहिँ पहिला ती अनकम्प्लिट काम चाहिँ कम्प्लिट गर्नुपर्छ, त्यसपछि एक आर्थिक वर्षमा सकिने कामलाई चाहिँ हामी हात हाल्छौँ, जसले गर्दाखेरि दुःख नपाउँ। र यसमा आर्थिक कुरा, अर्को शिक्षाको लागि स्वास्थ्य खानपान पनि बजेटहरू चाहिन्छ। यसरी हामीले क्रमिक रूपमा त्यो प्रायोरिटीको आधारमा योजनाहरू सेलेक्सन गर्ने गरेका छौँ। मैले योभन्दा पहिला थोरै कुरा अरू पनि के राख्न चाहेँ भने अघि हुन सक्छ त्यो बाँकी छ होला क्वेसनहरू, त्यो भयो यहाँलाई। त्यसपछि फेरि पनि म उहाँकैमा गएँ, नारायणजीले भन्नुभएको थियो बत्ती भन्नुभएको थियो, बत्ती कहाँ गयो भन्नुभएको थियो यहाँले। बत्ती हाम्रो नयाँ बत्ती 100वटा आएको थियो, जानकारी भइसकेको छ। पुरानो बत्ती 200वटा मर्मत गऱ्यौँ। अहिले आएको बत्ती चाहिँ वार्म लाइटहरू छ क्या, वार्म पहिला पुरानो हामी कहाँ हुन्थ्यो यो बत्ती व्हाइट भयो, अहिले आएको वार्म छ पहेँलो पहेँलो खालको। यदि यहाँको टाइम छ मर्निङ वाक जानुहुन्छ, यहाँ थाहा छ मलाई, म पनि जान्छु, इभिनिङ वाक टाइम पनि छ भनेदेखि 100वटा बत्ती तपाईँले प्रत्येक पोलमा देख्नुहुन्छ, नयाँ बत्तीहरू कहीँ पनि गएको छैन। 6 नम्बरमा हालेको छ, हाम्रो एउटा त्यो बत्ती पलेको छ। भलाइ यति मात्रै फरक छ कि प्रत्येक पोलमा बत्ती हाल्नु हामीले सकेनौँ, मलाई पनि थाहा छ यो कुरा, बिस्तारै हुन्छ। र पोल बिराएर आवश्यकता अनुसार ठाउँ ठाउँमा बत्ती हालेका छौँ, कहीँ कतै छुट्यो होला फेरि तिहारलाई हामी सम्बोधन गर्नेछौँ। बत्ती हाम्रो कहीँ पनि गएको छैन है, यहीँ हालेको छ, 6 नम्बर अन्त कहीँ हालेको छैन बत्ती, अन्त हालेको छ, तर अन्त हाम्रो पैसाले होइन, उहाँको पैसाले हाल्नु भएको छ। र त्यो ठाउँमा हामी मिल्यो भने बत्ती फेरि पनि हालिदिन्छौँ। र अब हाम्रो वडामा भन्नुहुन्छ यहाँहरू वडा सानो छ, पैसा चाहिँदैन, काम थोरै छ भन्नुहुन्छ। अब काम थोरै छ धेरै छ त हामीलाई थाहा छ, कर्मचारी साथीहरूलाई थाहा छ काम थोरै छ भन्ने कुरा। यद्यपि हामीले यस वर्ष हाम्रो वडामा लगभग 8 करोड काम गरेका छौँ। यसमा 2 करोड 60 लाख हाम्रो नियमित पैसा थियो नगरसभाको, 1 करोड 86 लाख रुपियाँ कार्यपालिकाबाट हालेका छौँ पैसा हामीले। 3 करोड रुपियाँ हाम्रो सङ्घबाट परेको छ, जुन काम वाल लगाइरहेको छ, बनाचौर सिमको धारा हावापाटी वाल भए लगभग 90% काम सकिरहेको छ र 50 लाख रुपियाँ चाहिँ प्रदेशबाट आएको थियो। यसरी हामी कहाँ 7 करोड 96 लाखको काम भएको छ यस वर्ष। यसमा 6वटा योजनाहरू उहाँले भन्नुभएको छ, 6वटा योजनाहरू कम अहिले रनिङ भइरहेछ, बाँकी काम सबै सकिएको छ। यसरी यो वर्ष हामीले वडाबाट लगभग 8 करोडको योजनाहरू सञ्चालन गरेर यसमा 6वटा 7वटा मात्रै काम बाँकी भएर सबै कामहरू सम्पूर्ण रूपमा गरेका छौँ। अहिले मैले यति नै मात्रै क्वेसन देखेँ यहाँ, अब केही कसैको छुटेको भएदेखि यहाँले राख्न सक्नुहुन्छ।
त्यो हिजोको सार्वजनिक सुनवाई हालेको छैन, हिजोको सार्वजनिक सुनवाई हालेको छैन।
अहिले यति छ, अरू एउटा छुटेसम्म भनिदिइहाल्छु। यसरी यो वर्ष हामीले 8 करोडको काम गऱ्यौँ। अब यसमध्ये एउटा छुट्याएको छ भन्छु, कुनै कुरा मैले गर्दा गर्दा छुट्याएर फेरि यहाँले सम्झाउनु होला, म उत्तर दिन फेरि ट्राई गर्छु। स्कुलको फीको कुरा गर्नुभएको छ यहाँले। स्कुलको फीमा हाम्रो पालिकाले शिक्षा समितिले एउटा रेट निर्धारण गरेको छ, त्यसमा हामी पनि गएको थियौँ पछि, कार्यपालिकामा यो कुरा थाहा भइहाल्छ शिक्षा समितिले गरे पनि। र हामीले स्कुललाई सर्कुलर गरेका छौँ र ती स्कुलमा सम्बन्धित वडाको स्कुलमा सम्बन्धित वडा अध्यक्षहरू गएर अथवा हाम्रो साथीहरू गएर हामीले हेरेका छौँ। उहाँहरूले हामीले सर 2 महिनाको भने पनि जे भने पनि हामीले चाहिँ नगरपालिकाको नियमअनुसार गरेका छौँ, त्यो नियमबाट हामी तलमाथि गर्न पनि गर्दैनौँ, गर्नु पनि हुँदैन, हामी पनि कानुनका नै यहीँ बस्ने पालिकाको नियम मान्ने हौँ भनेर उहाँहरूले पनि भन्नुभएको। त्यसैले पालिकाले तोकेको नियमभन्दा तलमाथि उहाँले गर्नुभएको छैन, मैले पनि जानकारी गराएँ यहाँहरूलाई। यस्तै अरू केही छ मैले छुट्याएको कुराहरू यहाँलाई केही छ भने जिज्ञासा बिच राख्नु होला है।
मेरो छ एउटा कुरा। बोर्डरमा अब 5 र 6 को बोर्डरमा म बसिरहेको छु, मेरो घरसँगै हो। पिपलको रुख यहाँ सार्कीको पिपल छत्रपालको नजिकै, त्यहाँ चाहिँ काम 5 नम्बरकोले पनि गरेको छैन, 6 नम्बरकोले पुरा गरेको छैन। र जान आउनलाई पनि समस्या, मैले इन्जिनियर साहबलाई पनि यो कुराको जानकारी गराएको छु। वडा अध्यक्षहरू त आफ्नै मान्छे, मैले उहाँहरूलाई पनि प्रत्येक पटक सम्झाइरहेको छु। तर अहिले आउन जानलाई नहुने गरेर त्यहाँ ढलान गरिएको छ र गाडी ल्याउन लैजानलाई त्यहाँ एक दुई टिप रोडा मात्रै लगाएर हाल्दै पनि आउन जानलाई सजिलो हुन्थ्यो, त्यो पनि गरेको छैन। अब बर्खा लागिसक्यो, अब काम कहिले हुन्छ, त्यो काम कहिले सम्पन्न हुन्छ? अहिले बर्खा अगाडि नै गरिदियो भनेदेखि केही सहयोग होला। सिँचाइ के अरे खानेपानीको गाडीहरू त्यहाँ दैनिक 50-60वटा आउँछन्। अब सार्वजनिक गाडी त्यतिकै छ, त्यहाँ बाटो चाहिँ अधुरो भइरहेको छ, त्यो काम सम्पन्न कहिले हुन्छ?
हो, एउटा छुट्टै छ। धन्यवाद अङ्कल। हो, यो कुरा छुट्टै रहेछ। यहाँ के कुरा नै आएको थियो भने त्यही बाटोमा एउटा पोल बिचमा छ भन्ने कुरा पनि आएको थियो, मैले बिर्सेको रहेछु, आएको छ। त्यो कसरी भयो भनेदेखि नि त्यो बाटो लास्ट इयर ढलान भयो 200 मिटर, त्यो मेन उकालो छ र केही बाँकी थियो ग्यापमा। त्यसपछि यसपालि 5 र 6 हामी समन्वय गरेर त्यहाँ 9 लाख रुपियाँ हाल्यौँ हामीहरूले, 4 लाख यता 5 उता गरेर हालेका छौँ। र त्यहाँ एउटा चाहिँ कुलो र पिच छ, यता एउटा चाहिँ ढलान थियो, ढलान चाहिँ कम्प्लिट भइसकेको छ। र त्यो गर्ने क्रममा पहिला बाटो सानो थियो, त्यो बाटोको मापदण्ड 8 मिटर 11 मिटरको थियो र भलै त्यहाँनिर सार्वजनिक चौर पनि धेरै छन् र त्यो अहिले बाटो ठुलो भयो, ठ्याक्कै बिच बाटोमा पोल छ अहिले, हो ठ्याक्कै थाहा छ। तर पहिला पोल सारेर ढलान गर्ने होइन भन्ने कुरा सही कुरा गर्नुभएको छ। तर के छ भने प्रक्रिया मैले बुझेको चाहिँ हामीले 3 पटक पोल सारेको छ हाम्रो वडामा पैसा राखेर। प्राधिकरणले के भन्छ भनेदेखि पहिला तपाईँहरूको पोल इस्टिमेट गरा भन्छ, हामी इस्टिमेट गराउँछौँ, उसले हेड अफिससम्म पुऱ्याउँछ, एप्रुभ भएर आउँदो रहेछ। उसले हामीलाई भनेअनुसार नै मैले त्यही यहाँलाई जानकारी गराइरहेको छु, एप्रुभ भएर आउँछ। त्यसपछि हामी उसको खातामा पैसा जम्मा गर्छौँ, जम्मा गरेको स्लिप पाएपछि मात्रै प्राधिकरणले आएर पोल सार्छ। हाम्रो पावरले चाहिँ अब हामीभन्दा माथिका कोही हुनुहुन्छ नेताजीहरू अथवा हामी समन्वय गर्न तयार छौँ र बोली बिक्छ भनेदेखि म पनि उहाँसँग हातमा गर्दै जान्छु। र त्यो पोलको चाहिँ कुरा भइरहेको छ, सम्भवतः त्यो पोल चाहिँ हामीसँग पैसा नभए पनि यही असारमा सर्ने सम्भावना प्रबल छ त्यो पोलको चाहिँ। हजुर
त्यो तार त भएको छैन, तार चाहिँ
होइन, तार सार्छ, त्यो पोल ल्याएर राखेको छ, त्यो तार सार्ने कुरा पनि यिनीहरूकै अब प्राधिकरण छुट्टै प्रक्रिया हुँदो रहेछ, उनीहरूको पनि कालो तार आउनुपर्ने हुन्छ, त्यो तार काटेपछि तारको पनि मूल्याङ्कन आउँछ यिनीहरूको, त्यो तार उनीहरूले म्याच गरेर पोल पनि सार्छ। र त्यो अङ्कलले भन्नुभएको कुरामा हामीसँग यही 15 गतेभित्रमा, अङ्कल मैले हजुरको एन्सरको कुरा गरेँ, हजुरले भनेको बाटोको यो 15 गते असार 15 गतेभित्र हामीले योजना सबै सकाउनु पर्ने हुन्छ। 15 गतेभित्रमा त्यो ढलानको तलपट्टि ग्राभेलिङ गरेर त्यसलाई पिच हुन्छ अङ्कल, त्यसपछि त्यो जान्छ। किन हाम्रो यसपालि यहाँलाई थाहै होला मध्यपूर्वको वारले गरेर काम केही ढिला भएको छ, असाध्यै भाउ बढा भएर, र हाम्रो 1 करोडको पिच पनि यसपालि हुनेवाला छैन, त्यो चाहिँ क्रमागतमा जान्छ। किन पिच टेन्डर गरे हो त्यो गर्न सक्दैन हामीहरूले, त्यो विविध कारणले यहाँलाई थाहै छ मध्यपूर्व वार भनिसकेपछि एक त ठेकदारले पैसा हाई तिर्नु पऱ्यो, उसले त्यो सकेन, अर्को बिटुमिन आएन, के के आएन र मेटेरियल्सहरू, र पिच प्लान्टले बुक पनि लिनु आएन, त्यसैले यसपालि पिच गर्न सक्दैनौँ। र पाण्डा बजारको बाटोको ग्राभेल कुरा गर्नुभएको थियो दाइले, सुरुमा गर्नुभएको थियो, हामी ग्राभेल गर्छौँ, त्यसलाई रोलिङ गर्छौँ, पानी हामी कहाँ एकदम ठुलो पानी आउँछ, पानीले केही उक्क्याउँछ, केही छर्दै आएका पनि छन्, अप्ठ्यारो भएको छ। यद्यपि अहिले हाम्रो सरसफाइ कार्यक्रम भइरहेछ, वडाभित्र 6 नम्बरको भइरहेछ, त्यसमा भ्याएसम्म हामी सबै बाटाहरूका त्यो ढुङ्गा निकाल्ने काम, घाँस खन्ने काम, यो अप्ठ्यारो भएको बाटाहरू सप्ठ्यारो पार्ने काम हामी यसै आर्थिक भित्रमा सक्छौँ। सकेन भनेदेखि अर्को आर्थिक वर्षमा ग्राजुअली सबै कामहरू हुनेछ। अहिले मैले यति नै यहाँलाई जानकारी गराएँ, धन्यवाद। केही छ भने फेरि पनि कुराकानी गर्नु।
अध्यक्षज्यू, एउटा म अस्ति मात्रै बनाचौरबाट गुन्डो जाँदाखेरि एउटा एक्सिडेन्ट भयो, सबैले हेरिरहेको छ। अहिले त्यहाँ बनाचौरबाट पान्डा बजार आउँदाखेरि एकदम स्पिड आउँछ। अब हाम्रो यहाँ कटुन्जेकै वरिष्ठ सर हुनुहुन्छ, त्यहाँ हात्तीघोडामा चाहिँ दुईजना चाहिँ यसो प्रहरीको व्यवस्था मिलाइदिन पाए चाहिँ अलिकति स्पिड आउने उयोहरूलाई चाहिँ केही राम्रो हुन्थ्यो कि भन्ने विचार चाहिँ। अस्ति एक्सिडेन्ट परे त पोलमा ठोकेर सबै मान्छेले देखिसकेको छ, त्यो स्पिडले गर्दाखेरि नै हो।
गुन्डु हो।
अहिले त्यो बनाचौरको उसदेखि पाण्डा बजारसम्म आउँदाखेरि चाहिँ धेरै स्पिड आयो। त्यहाँको चाहिँ दुईजना पहिला एकचोटि ड्युटी पनि बस्नु भएको थियो, उहाँ सरलाई थाहा होला। अहिले पनि अब सकिन्छ भनेदेखि चाहिँ दुईजना चाहिँ यसो व्यवस्था गरिदिनु
हुन्छ, म सरसँग कोअर्डिनेसन गर्छु, जिल्ला ट्राफिक सरसँग कोअर्डिनेसन गरौँ र हामीले सल्लाह गरेर के सम्भावना हुन्छ त्यहाँनिर नभए ट्राफिक पनि राख्ने कुरा म गरौँला नि त। धन्यवाद यहाँलाई।
यो जुन हाम्रो यो पानी ट्याङ्कीबाट जाने बाटो सीमाङ्कन 6 गते गर्नुभएको
यो 6-7 चोटि भइसक्यो।
ए अँ बिर्सेँ, सरी दाइ, सरी दाइ, सरी।
त्यसको लिलिङ्ग म पहिला
हामीले 4 को 5 गते
6-7 वटा कटुन्जेल
यसैमा समस्या एउटा कुरो त्यो छ होइन। अर्को के छ भन्दाखेरि जुन अहिले उत्तर पायो कि यो 6 नम्बर वडा कृषि क्षेत्र होइन, यहाँ बजेटमा पनि लेखेको छ 4वटा वडा मात्र, यस सूर्यविनायक नगरपालिकाको 4वटा वडा मात्र कृषि क्षेत्र घोषणा गरिएको छ।
ल सरले मात्रै खाइरहेको छ।
यस क्षेत्रमा त पशुपन्छीको पनि त होला नि है, तर पशुपन्छी भनेर तोकिएको छैन हाम्रो वडामा होला।
हामी त्यसमा चाहिँ भैँसी पालन गरेर बाहर ल्याइन्छ, किनभने जग्गा बाँझो छ, बाँझो राख्न पाउँदैन भन्ने छ। कृषि क्षेत्र होइन भने त्यो सम्भव छैन, त्यसमा घाँस उम्रिन्छ, काटेर ल्याउन पाउँछ। र अब जहाँसम्म खानेपानीको कुरा आयो, मेलम्चीको पानी ट्याङ्की हाम्रोमा छ भन्दाखेरि कति लाख लिटर त्यो पहिरो गयो भने यहाँ कोही पनि बस्नेवाला छैन।
80 लाख।
यो भक्तपुरभरिको लागि पुग्ने पानी हो। त्यहाँ खेर गएको पानी मात्र पनि हामीले, खेर गइराखेको पानी मात्र पनि हामीले बेच्न पाइयो भने पनि हाम्रो वडाको लागि ठुलो आय आर्जन हुन्छ। अत्यधिक पानी त्यहाँ खेर गइरहेको छ, खेर गइराखेकै छ, पहिरो जान बेर छैन। यसमा अलिक वडाले अलिकति ध्यान दिनु होला। र अब चाहिँ शिक्षा क्षेत्रको भयो, स्वास्थ्य क्षेत्रको भयो, कोही बोल्नु भएन, मलाई बोल्नु मन लाग्छ। एकैचोटि सबै बोल्दा सबैको कभर गर्ने जस्तो लाग्यो, त्यसैले छत्याउनु पनि पर्ने किनभने सबैको आश होला, उहाँले मात्र बोल्नु।
मैले राखिदिनु सबै
अब हामी एउटा कुरा सबैलाई अनुरोध गर्दछौँ कि यदि अरूको मात्र सुन्ने हो भने हामीले पढ्नु पर्दैन, हेर्दा जस्तै भरे हुन्छ, नयाँ कुरा आएको छ।
सबैको राखिदिनु। बोल्यो।
यदि पढेको हो भने आफूलाई परेको पिर मर्काहरू ठाउँमा आएर बोलिदिनुपर्छ। यो सबैलाई मेरो अनुरोध छ। र कृषि क्षेत्रको होइन भने हामी यसमा छौँ, पशुपालन सम्बन्धी छ, खानेपानीको र
हस्, धन्यवाद दाइ, धन्यवाद दाइ। मैले फर्स्ट दाइले सीमाङ्कन कुरा गरेँ। 4 कि 5 गते सीमाङ्कन भएको थियो भन्दै थिएँ, वैशाख चैतको गऱ्यौँ।
वैशाख 6 गते गर्नुभयो र हामी चाहिँ 27 28 गते 15 गते
त्यसमा हामीले पहिलो चरणमा बिहान 7:45 बजेदेखि 12:30 बजेसम्म दाइ आफैले किलाकाटा बोक्नु भएको थियो। दाइ प्रत्यक्ष हुनुहुन्थ्यो, हाम्रो प्राविधिक र अमिनसहित हुनुहुन्थ्यो। अमिनको रोहबरमा हामी प्राविधिक पनि होइनौँ, अमिन पनि होइनौँ हामी, र उहाँको रोहबरमा सम्बन्धित तत्त्व जग्गावाला बसेर सीमाङ्कन गरियो। र त्यहाँ त्यो मैले नामै लिएर भन्छु ल, निकेश पौडेलजी घर पुगेपछि काम टुङ्गिएको छ, सीमाङ्कन गर्ने काम टुङ्गिएको छ। अहिले त्यही बाटोमा तलबाट वाल लगाउने काम भएको छ, त्यसलाई प्रदेश सरकारले काम गरिरहेको हो। त्यसको 100 कति घनमिटर वाल छ, त्यो वाल पनि क्रमिकली भइरहेछ, लगभग सकिन लागिसकेको छ। त्यो वाल सकिएपछि हामी बर्खा लाग्दैछ, त्यसलाई पहिला समय दिन्छौँ, हिँड्न हुने गरिदिनु पर्ने हुन्छ। र त्यो वाल सँगसँगै त्यो कहाँसम्म पुग्छ त्यसपछि इमिडिएटली म प्राविधिक बोलाएर त्यसपछिको अगाडिको पनि सीमाङ्कन गर्ने हाम्रो योजना छ। दाइले एक कुरा सोध्नु भएको होला, दाइलाई मैले क्लियर पार्न चाहेँ। त्यो काम पनि भइरहेछ, काम पनि सकिँदै जान्छ। यसै बिचमा आवश्यकता अनुसार सीमाङ्कन पनि हुन्छ। र यो कृषि जमिन क्षेत्र नहुँदा नहुँदै गर्दाखेरि पनि नगर्दा नहुँदै
अब 6 गते गर्नुभएको अहिलेको जवाफमा पनि अनिश्चितकालीन भयो।
सीमाङ्कन गर्ने ठुलो कुरा भएन दाइ। सीमाङ्कन गरेर त्यसलाई एक्सकाभेटर लगाएर वाल लगाएर बाटो बनाउने ठुलो कुरा भयो।
होइन, पहिले चाहिँ भएको बाटो चाहिँ सिधो खोल्नु पर्यो, त्यति मात्रै हो।
सीमाङ्कन त हामीले आज किला ठोकेर त्यो किला उखालेर एक मिनट बोल्न दिनुहोस् न। आज हामीले सीमाङ्कन गरेर दाबमा किला ठोकेर हामी त एक महिना काम गऱ्यो भने किला त हराउँछ, फेरि बोलाएर त्यही काम गर्नु, त्यही समाज, त्यही टोल, त्यही जग्गाधनी बोलाउनु पऱ्यो। त्योभन्दा त काम गर्ने बेलामा अन the spot जसरी हामीले अस्ति गऱ्यौँ, राइट टाइममा सीमाङ्कन गऱ्यौँ, राइट टाइममा काम सुरु भयो, त्यसले गर्दा किला पनि हराउने काम गर्न सहज भयो। त्यसै गरी जब हामी काम गर्छौँ भरे त्यही बेलामा हामी त्यहीँको वरिपरि हुनुहुन्छ, फोन गरेर बोलाउन नम्बर हामीसँग छ, प्राविधिक हुन्छ, अमिन आउनुहुन्छ, हामी छँदैछौँ। त्यसपछि त्यो काम अब यहाँसम्म गर्ने सर भनेर हामी अगाडि बढाउँदैछौँ। बढाएपछि हामी सबैलाई बोलाएर इमिडिएटली आज सीमाङ्कन गर्छौँ, भोलिपल्ट काम सुरु गर्छौँ है दाइ। र अर्को कुरा, हामी यो कृषि जमिन क्षेत्र नहुँदा गर्दाखेरि पनि पशुपालनलाई पनि गाह्रो हुँदो रहेछ। माउरी पालन, भैँसी पालन, विभिन्न पालन गर्दाखेरि आजभोलि धेरै कमजोरी पनि आएका छन्। यसलाई मध्यनजर गर्दै अब व्यवसाय नै नगर्ने भन्ने कुरा त रहेन, अब त्यो गर्नु पनि पर्यो। तर अब यो घना बस्तीमा गर्दाखेरि यस्ता के छन् फाइदा बेफाइदा र यसका त्यो हुन्छ नि मापदण्ड कुराहरू के रहेछ, त्यो पुरा गरेर बुझेर मात्रै मभन्दा पनि विज्ञ धेरै हुनुहुन्छ, हामी विज्ञ पनि रहेनौँ, हामी त्यसमा सेवा गरेर बसेका नहौँ। यहाँबाट बुझेर सम्बन्धित निकायमा गएर बुझेर गएर दाइसँग फेरि पनि बसेर इन्टरेक्सन गरेर दाइका कुराहरू पनि सम्बोधन गरौँला। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। उहाँले यहाँ उठेका प्रश्न जिज्ञासाहरूको यथासक्दो सम्बोधन गर्नुभयो भन्ने विश्वास छ र आगामी दिनमा उहाँले पुनः उहाँलाई जोड्न चाहेँ मैले।
यो बारम्बार आउने कुरा छ, नक्साको बाटो नक्साको बाटो भनिन्छ होइन। हामीले बाटाहरू नक्साको बाटो मेट्दैन भन्ने कुरा हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। यो नक्साबाट हामी हटाउन सक्दैनौँ, सबैलाई थाहा छ। र त्यो नक्साको बाटो भएर हिँड्ने अथवा गोरेटोबाट हिँड्ने जो छ हिँड्ने प्रयोग गर्ने उपभोक्ता साथीहरूले हामी आएर निवेदन दिनुहुन्छ, यो बाटो यस्तो भएको छ खोल्नु पऱ्यो भन्नुहुन्छ। हामी त्यही अनुसार उहाँको निवेदन लिएर बाटोमा पैसा हाल्छौँ, गर्छौँ र काम गर्ने क्रममा हामीलाई उहाँले मुद्दा हालिदिनुहुन्छ। अहिले हामीलाई दुईवटा मुद्दा रनिङ भइरहेछ, बाटोको सी अर्डर आएको छ। इभन नक्साको बाटोमा त्यही घर धनी त्यही जग्गा उहाँले बाटो बनाइदियो भनेर पैसा माग्नु पैसा आउनुहुन्छ उहाँहरू। अनि काम गर्दै गइसकेपछि उहाँहरू अनि फेरि स्टे अर्डर जानुहुन्छ, उच्च अदालतबाट ल्याएको स्टे दुईवटा अहिले हामी त्यसको पेसी भोगिरहेछौँ, दिनुहुन्छ। मैले किन पनि कुरा जोडेँ भने अहिलेको विकास भनेको पूर्वाधार नै हो केही हदसम्म हाम्रो वडामा, र बाटो नभइकन मान्छे बस्न लायक पनि हुँदैन बस्तीको लागि। र उहाँहरू सबै कुरा चाहिँ मान्नुहुन्छ, हामीले भनेको कुरा, राज्यले भनेको कुरा, हामी एउटा स्थानीय सरकार हौँ, मभन्दा माथि प्रदेश र सङ्घ छ मान्नुहुन्छ। र हाम्रो कानुन प्रदेश र सङ्घसँग बाँझिएको छैन। बाँझियो भने स्वतः सम्भवतः हुनुहुन्छ होला कानुनको साथीहरू, त्यो स्वतः निष्क्रिय हुन्छ। र यही पालिकामा बस्नुहुन्छ, यही वडामा बस्नुहुन्छ र यो वडाको पालिकाको नियम चाहिँ मान्दैन भन्नुहुन्छ क्या। बाटो बनाउँदै बाटो निवेदन पनि दिन आउनुहुन्छ, पैसा पनि हालिदिन्छौँ, सीमाङ्कन गर्नु पनि मान्नुहुन्छ। मेरो घरसम्म आउँदाखेरि अगाडिको घर मान्छेले होइन बाटो खोल्न जान्छ खनखन भन्दै आउनुहुन्छ, उसको घरमा गएपछि मलाई पछाडि ढकेलेर मेरो घरमा खनेको भनेर छाती ठोकेर अगाडि आउनुहुन्छ। यसो गरौँ दाइ भन्दाखेरि मुद्दा लिएर आउनुहुन्छ स्टेअरको। अनि के काम पनि गर भन्नुहुन्छ, काम गर्ने वातावरण बनाउनु यहाँ चाहिँ अलिकति दायित्व रहँदैन र वडावासीहरूको। फेरि मैले यहाँलाई गुनासो होइन नि, किनभने कुनै पनि काम हामी गर्न सक्दैनौँ। त्यही भूगोलमा त्यही बाटै काटेर बाटो बनिएको, जमिन काटेर यो बाटो तन्किनेवाला त होइन क्या, यो जमिन त हाम्रा प्रेजेन्ट भएको जग्गामा हामी सीमाङ्कन गरेर तपाईँहरूको यद्यपि यहाँले आफ्नो जग्गाको कर तिर्नु भएको छ, बाटोमा गए पनि सबैले तिर्नु भएको छ, तर त्यही प्रेजेन्ट बाटो त्यही मौजुदा जग्गाबाट नै सीमाङ्कन भएर जग्गा घटेर बाटो बनेको होला नि त। अनि निवेदन दिने बेलामा मलाई यो बाटो चाहियो भन्ने दिन आउँदा उहाँले यो जग्गा नदीकरण बाटो बन्छ भनेर सोच्नु भएको थिएन होला नि त। यो कुरा चाहिँ मैले यहाँलाई पुरा सम्झाउन चाहेँ र यहाँले पनि कहीँ कतै कुरा उठेमा यसले बाटो बनाउँछ वडा कार्यालयले, पैसा हालिदिन्छ, ढलान गर्छ, तर हामीले पनि नियमअनुसार सकिन्छ भनेदेखि हुन त यसको पनि कानुनी उपचार छुट्टै छ, त्यही भएर सेवा बोकिरहेको छौँ, दुई तिनवटा छ अहिले छँदैछ, तैपनि पूर्वाधारमा पैसा हाल्दै भन्दै गर्दा बाटो बनाउँदाखेरि यस्तो हुन्छ भनेदेखि यसलाई सहज गर्नु गयो भने यहाँले पनि सहज गर्नुभयो भनेदेखि हामीलाई मुद्दा पनि आउँदैन, काम पनि ग्रेजुअल्ली हुँदै जान्छ। हस्, नमस्कार।
अरू पनि प्रश्न छ?
यसैमा अलिकति यसैमा त्यो उत्तर आयो कि नक्साको बाटोको कुरा आयो। हाम्रो नक्साको बाटो चाहिँ हिँड्न पाउनु पर्यो, त्यति मात्रै भने बन्द भयो। अस्ति पनि त्यही कारणले वडा त्यही कारणले त्यहाँ मुकाबिला भयो, झगडा भयो राति। त्यसको भोलिपल्ट नै त्यो गाडीहरू फाल्यो र टहराहरू हटाइदियो।
दाइले बिर्सिनु भयो, म दाइसँग सीमाङ्कन गर्न गएको थिएँ। निकेश पोखरेलजी, तपाईँ, म र हाम्रो प्राविधिक सँगै थियौँ। निकेश पोखरेलले लट्ठी काट्नुभयो, मैले डोरी समातेँ, दाइलाई देखाएँ, दाइ यति काटौँ भन्ने कुरा गरेँ। निकेशले पनि काट्दैन भन्नुभयो, दाइले पनि काट्दैन भन्नुभयो। मैले कि कोदाली ल्याउनुहोस् म काट्छु, होइन भने दुईजना खेताला खोजौँ, त्यसको पैसा त्यो धेरै लामो छैन, लगभग 15 मिटरको होला त्यो डिस्टेन्स, त्यसको पैसा हामी बेहोर्छौँ भनेर मैले भनेँ। अब मैले गलत भने अथवा के भने यहाँले चाहिँ सुधारिदिनु होला। नमस्कार।
होइन, त्यो मलाई चाहिँ दुईजनाको ज्याला दिएर ठग्ने काम नगर्नु।
हस्, धन्यवाद हजुर। अब यहाँहरूले अघि पछि पनि कार्यक्रम पछि पनि यहाँहरूले प्रत्यक्ष रूपमा उहाँलाई भेटेर आफ्ना राय, प्रतिक्रिया, सुझाव राख्न सक्नुहुन्छ। मलाई लाग्छ उहाँले आफ्नो बरु एउटा तहले सम्बोधन गर्नेसम्म उहाँले प्रयास गरिरहनु भएकै होला र आगामी दिनमा यहाँ उठेका जिज्ञासाहरूलाई उहाँले हुनसक्छ जिल्ला, प्रदेश, केन्द्रसँग, सरकारसँग पहल गर्ने र विषयगत कार्यालयहरूसँग समेत पहल गरेर यो वडावासीका हितमा चाहिँ उहाँ अगाडि बढ्नु नै हुनेछ। आज त्यसमा फेरि हामी आयोजकले पनि यो सम्पूर्ण कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र यो कार्यक्रम नमस्ते खोपर टेलिभिजनमा प्रसारण पनि हुनेछ र हामी यहाँ मैले अघि नाम उद्घोष गरे जस्तै विभिन्न मिडियाका साथीहरू छौँ, त्यो मार्फत पनि समाचार सम्प्रेषण गरेर सरकारवालाहरूको ध्यानाकर्षण हुने छ भन्ने पनि हामीलाई विश्वास छ। यति भन्दै हामी यो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। त्यसअघि यो कार्यक्रमलाई बिट मार्नका लागि आजको यस कार्यक्रमका अध्यक्ष रमेश गिरिजीलाई अनुरोध गर्दै उद्घोषक पुष्कराज बुढाथोकी यहाँहरूबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।
आज हामीले क्रियाशील पत्रकार मञ्चले सूर्यविनायक नगरपालिकाको सहयोगमा आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथि एवं यस वडाको वडा अध्यक्ष ईश्वरजी, त्यसै गरी वडाका वडा सदस्यज्यूहरू, त्यसै गरी वडाकै विभिन्न शाखाका प्रमुख एवं कर्मचारीज्यूहरू, त्यसै गरी कटुन्जे प्रहरी प्रभागका प्रमुखज्यू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, त्यसै गरी यस कार्यक्रममा वडाको निमन्त्रणालाई स्वीकार्दै कार्यक्रममा आएर कार्यक्रमभरि बसेर सफल पारिदिनु हुने सम्पूर्ण महानुभावहरूमा म रमेश गिरी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठ्यो सार्वजनिक सुनवाईमा, विशेष गरी सार्वजनिक सुनवाई भनेको स्थानीय सरकारवाला व्यक्तिहरूको गुनासोहरू अनि सुझावहरू राख्ने र जनप्रतिनिधिलाई राखेर त्यो आफ्नो सुधार्नुपर्ने कुराहरू छन् भने सुधार्नुपर्ने कुराहरूलाई झकझक्याउने, राम्रो गरेको छ भने राम्रो कुराको प्रशंसा गर्ने, सुधार गर्नुपर्ने कुराहरूलाई देखाउने बाटो देखाउनको लागि आज हामीले यो कार्यक्रम आयोजना गरेको हो। प्रश्न जति धेरै उठ्नु पर्थ्यो धेरैजनाबाट अलिक कम भएको जस्तो लाग्यो। अलिकति केही कुराहरू उठे, सडकको कुरा उठे, सडक सीमाङ्कनका कुरा उठे। हामी यहाँ झन्डै 10-15 जना पत्रकार साथीहरू छौँ। हामी समाचार रिपोर्टिङको क्रममा देख्छौँ क्या, पोलको कुरा उठ्यो अघि सडकको बिचमा बत्तीको पोल यहाँ मात्रै होइन, धेरै ठाउँमा बिचमा छ क्या सडकमा। हामीले कतिचोटि समाचार लेखिसक्यौँ, तर प्राधिकरणले पैसा नदिकन पोल नहटाउँदो रहेछ। पहिला प्रायः यो सरकारको, यो सङ्घीय सरकारले नै यो नियमलाई परिमार्जन गर्नुपर्ने हो कि यो समन्वय नमिल्या हो कि, जबसम्म पोलको पैसा लगेर निश्चित रकम बुझाउँदैन तबसम्म पोल नसार्ने कस्तो नियम हो यो? यो एउटा चाहिँ समस्या सबैतिर छ। यो अर्को केबुलको तार धेरै ठाउँमा आगोलागी भइरहेछ। हामीले सबै ठाउँमा कुरा उठाएका छौँ, समाचार पनि लेखेका छौँ, धेरै ठाउँमा कुरा पनि उठेको छ। धेरै नै यो केबुलवालाहरूले रकम असुल्ने, लिने, ग्राहकसँग पैसा लिने, तर व्यवस्थापन नगर्ने, यो जटिल समस्या छ। यस्ता कुराहरूलाई हामीले विशेष गरी यहाँबाट उठेका सम्पूर्ण कुराहरूलाई हामीले आज लिपिबद्ध गर्छौँ। लिपिबद्ध गरेर यसको प्रतिवेदन तयार पार्छौँ। अघि साथीले भन्नुभयो नमस्ते खोपा टिभीबाट तपाईँहरूको सबै प्रसारण हुन्छ। यो टेलिभिजनबाट प्रसारण हुनेसँगै तपाईँहरूले प्रत्येकले उठाएको प्रश्न, नामसहित प्रश्न र वडा अध्यक्षज्यूले दिनुभएको जवाब सबै कुराहरूलाई हामीले लिपिबद्ध गर्छौँ र यसलाई हामीले नगरपालिका र सम्बन्धित निकायमा भिडियोसहित बुझाउँछौँ। तपाईँहरूको आवाज यहाँ मात्रै सीमित रहँदैन। वडा अध्यक्षज्यूले सुन्नुभएको छ, नगरपालिकाका वडा सदस्यहरूले सुन्नुभएको छ, नगरपालिकामा पनि यो जान्छ, पुग्छ। तपाईँहरू यति निश्चित हुनुहोस्, यो हाम्रो यहीँ सिद्धिन्छ भन्ने चाहिँ होइन। तर नगरसभा आउँदैछ, बजेटको कुरा आएको छ होइन, अघि सिमानाका धेरै कुरा उठ्यो। यो सिमाना चाहिँ कस्तो हुँदो रहेछ भने अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो, बाटो खन्दै गयो, सिमाना गर्दै गयो। जस्तै मैले बाटो चाहियो भन्छु, मेरो घर उतासम्म बाटो आउँछ, सिमाना हुन्छ, खुसी हुन्छु। जब मेरो घरमा आउँछ र अलिकति मापदण्ड मैले काट्नु पऱ्यो भने चाहिँ त्यहाँ फेरि म आफै झगडा गर्न जान्छु। यो धेरै समस्या छ, त्यस्ता समस्याहरू छन्। कतिपयले कुलो मिच्या हुन्छ, कुलो मिचेर राजकुलो मिचेर खेती गरिरहेको हुन्छ, तर त्यो नक्साको राजकुलो हटाउन दिँदैन। त्यस्ता समस्या पनि धेरै छन्। त्यस्ता समस्याहरूलाई पनि सबै मिलेर टोलवासी मिलेर नै समस्याको समाधान गरेर जान सक्यो भने विकास हुन्छ। विरोध गरेर होइन, समस्या जहाँ छ टोलवासीको मान्छे मिलेर गयो भने समस्याको समाधान पनि हुन्छ र विकासले पनि तीव्र गति लिन्छ भन्ने हामीलाई पनि लागेको छ। र आजको यो कार्यक्रममा सहभागी भइदिनु भयो सबैमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।